पछि त मान्छे त जापानिज त लाटो जस्तो हुने सुन, ए हो ए हो गरेछ गरेछ क्या, हामी जे कुरा पनि बोल्छौँ। सरकारले चाहिँ नि बाहेक अरूले डेलिभरी दिनै नमिल्ने र उसले चाहिँ नि त्यसमा चाहिँ नि व्यापार गरे जस्तो मन परी शुल्क लिने। मन्त्री भएपछि त उहाँ अल्प अर्फ उहाँले कसैलाई गन्ने होइन, कुनै पनि मन्त्रीहरू खासै गन्दैन। तर सांसद हुँदा प्रतिपक्षको हुँदा त झन् अब सत्ता पक्षका जाँदैन थियो। अनि त्यो भित्र ब्युरोक्रेसीलाई, ब्युरोक्रेसी कतिखेर उनीहरूको प्रिय हुन्थ्यो भने जब आफू प्रतिपक्षमा हुँदाखेरि सहयोग गरेको गरेन त 3 दिनपछि गनाउँछ नि त अनि फाल्छ कि गनाएपछि सही भएन। त्यो भएर हरेक चिजलाई हामीले गनाएर फाल्ने भयौँ कि बेलैमा सम्झाउनु यो कुरा गर्नलाई हिम्मत राजनीति। अब त्यो तपाईँको यत्रो चुनाव गरेर आयो के आयो त्यहाँ पनि प्रश्न छैन कि अहिलेको पनि अर्कै दबदबा हुन्छ। यो क्रान्ति अशान्तिभन्दा बरु त्यही बदमासलाई नै चुनेर पठाइदिएपछि शान्ति हुन्छ कि भन्ने पनि हुन्छ। अहिले त्यस्तो होइन, अहिले चाहिँ पूर्ण रूपमा पुरै तरिकाको यस्तो यस्तो क्रान्ति यसरी ल्यान्डस्लाइडै तरिकाले गरिदियो नि। प्रजातन्त्र भएका देशहरू अथवा स्थापित देशहरू पनि छन्, ती देशहरू हामीभन्दा धेरै माथि कसरी गए भन्ने कुराको चिन्तन गर्नुभयो। त्यो अनुसारको विज्ञहरूलाई तपाईँले पहिचान गर्नुभयो। संसारको जुनै भूगोलमा भए पनि नेपाली विज्ञ छ भने ल्याउन सक्नुभयो। यहाँ विदेशमा गएको नेपाली र विदेशमा जाने नेपालीलाई नराम्रो भाष्य बनाएको छ नि। गुलेली पनि चलेन भन्छु क्या मैले। पहिला पहिला गोली पनि चल्थ्यो, आँसु ग्यास हानेको पनि सुनिन्थ्यो। यी नेताजीहरूको प्रधानमन्त्री भएको बेला, चुनाव गराएको बेला। यसपटक त भएन, नेताजी त कोही थिएन, सबै ब्युरोक्राटहरू गएर सरकार नागरिक सरकार बनेको थियो। के भनेपछि मान्छेले के बुझ्नु पऱ्यो, नेताजीको सरकारभन्दा नागरिक सरकार राम्ररी चल्दो रहेछ भन्ने त योभन्दा होइन। खिलराज रेग्मीको बेलाको पहिला जुन संविधान सभा दोस्रो चुनाव भयो नि, त्यो बेलाको पनि त्यस्तै शान्त रूपमा भयो। हरेक कुराको चाहिँ नि स्टन्टबाजी गरेको छ भने त्यो स्टन्टलाई चाहिँ नि अहिले मान्छे खुसी त होलान्, त तपाईँको उद्देश्यमा पुग्नुहुन्न। तपाईँको उद्देश्य डेलिभरी नै हो, राज्यले डेलिभरी गर्न सकेको छैन। करप्सन मान्छेको गुनासो हो। संसारमा करप्सन अरू देशमा विकसित देशमा त छ नि भनेर हामी चुप लाएर बस्यो भने हाम्रो राजनीति विकसित देशको अर्कै तरिकाले कम्पेन्सेट गर्छ, तपाईँको राजनीति कोलाज गर्छ। फेरि कालो इकोनोमी छ, ब्ल्याक इकोनोमी पनि चल्छ। इकोनोमी त किन, पैसा त पैसा हो, चाहे लुटेर कमाउनुहोस् चाहे पैसा नबगाएर, पैसाको बजारमा त त्यही किन्ने हो। लुटेको पैसाले आधा किलो काउली, कमाएको पैसाले 2 किलो काउली त आउँदैन,
एउटै हो।
यसको चाहिँ भ्यालु एउटै हो। तर यसको पछाडि जुन प्रक्रियाले तपाईँले कमाउनुहुन्छ नि, त्यो तपाईँको ह्युमन भ्यालु खत्तम हुन्छ अथवा माथि जान्छ।
अब प्रशासनलाई पनि एकदम नजिकबाट, राजनीतिलाई पनि एकदम नजिकबाट, एकदमै नजिकबाट निहाल्ने व्यक्ति। अब हजुरले ठ्याक्कै भन्नु पर्यो यो कुरा चाहिँ, नेपालको राजनीतिक मैदानमा सबैभन्दा माहिर खेलाडी चाहिँ को लाग्यो हजुरलाई?
यता अलि पछि आएर अब तिनवटा नेता छ नि हो नै होइन, अहिले यो तिनवटा ठुला दलका होइन, तिनवटा नेताको माहिर त माहिर तिनटै छन्, तर शैली चाहिँ ठ्याक्कै एक आवा मिल्दैन कि।
घर एउटा घर हुनलाई के के चाहिन्छ? आमा बाबा, छोराछोरी, हजुरबा हजुरआमा, अब त्यहाँभन्दा पछाडिका अरू सन्तति। अनि त्यो घरमा नियम कानुन कसले बनाउँछ? अनि को को कसरी चल्ने, कति बेला उठ्ने, कति बेला सुत्ने, के खाने, के रासनले घरलाई भर्ने, पाहुना पासा आउँदा के गर्ने, बिरामी हुँदा के गर्ने, यो सबै चिज त्यो घरभित्र कसरी कसले निर्धारण गर्छ? कसैको त केही भूमिका होला नि पक्कै पनि। अभिभावक, जसलाई हामी आमा बाबा भन्छौँ कहिलेकाहीँ। अनि यो अभिभावकत्व लिने समय फेरि परिवर्तन हुन्छ है, सधैँ आमा बाबाको चल्दैन त्यो घरमा। समय सँगसँगै परिष्कृत हुँदै जाँदाखेरि भोलि त्यही दिन त्यो घरमा झोलामा तरकारी बोकेर छोराछोरी छिर्छन्, छोरा बुहारी आउँछन्। ती पाहुना पासाको ठाउँमा अब त्यही छोरी ज्वाइँ आउँछन्, अनि त्यही आँगनमा ती छोराछोरीका छोराछोरीहरू खेल्छन्। घर कति सुन्दर लाग्छ है यसरी सोच्दा, यसरी चल्दा। किन यसरी सम्भव हुन्छ होला? किनभने त्यहाँ केही नीति छ, नियम छ, कानुन छ, कायदा छ, डराउनको लागि होइन, सम्बन्धलाई बाँध्नको लागि, एउटा राम्रो सुन्दर माला बनाउनको लागि। त्यो धागो यति दह्रो हुनुपर्छ, ती फुलका गुच्छाहरू जतिसुकै कमजोर भए पनि धागोले समाइराखोस्। त्यो घर सुन्दर हुनलाई यही चिज। अनि अब घरको मात्रै कुरा नगरौँ, राष्ट्रको कुरा गरौँ आज। एउटा राष्ट्र राष्ट्र जस्तै बनिनलाई के के चाहिन्छ होला?
भन्नुहोला राजनीति, भन्नुहोला एकदम कुशल नेता, भन्नुहोला पत्रकार, भन्नुहोला धेरै चिज, तर सबैभन्दा धेरै चाहिने कुरा चाहिँ एउटा सुन्दर मन अनि आस्था अनि सम्मान अनि यो मेरो मात्र होइन हामी सबैको हो भन्ने एउटा भाव। त्यो भावलाई कसरी समेट्ने त? अघि भने नि माला कसरी बनाउन मिल्छ, सियो चाहिएला, धागो चाहिएला अनि फुलका गुच्छाहरू पनि। त्यसै गरी एउटा राष्ट्रलाई साँच्चीकै सुन्दर, सफल र सुन्दर मात्रै होइन सक्षम बनाउन त्यहाँ चाहिने केही नीति छ, निर्माणका कार्यहरू छन्, के के छन् त आज कुरा गरौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझैँ आज पनि हामी उपस्थित छौँ यस्तो विशेष कुराकानी लिएर, जहाँ नखोलिएका कथा, नसुनिएका कथा खोल्छौँ हामी, ती भागलाई पल्टाउँछौँ, ती पत्र पत्र निकाल्छौँ जसले हामीलाई थिचेको छ, मनलाई, मस्तिष्कलाई, दिमागलाई। अनि आज हामी एउटा विशेष व्यक्तिको कुरा गर्दैछैनौँ, आज हामी नीति नियमको कुरा गर्छौँ सकेसम्म। अनि ती चिज जसले हामीलाई राष्ट्र, राष्ट्रवादी यी सारा शब्दसँग बाँध्न सक्छ। छाती फुलाएर म नेपाली हुँ भन्छौँ नि, ती म नेपाली हुँ भन्नका लागि चाहिने कुराहरू के के छन्, के हुँदैछ, के हुनुपर्ने, आज सम्पूर्ण कुरा गर्छौँ। किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति भीम उपाध्यायज्यू हुनुहुन्छ, जसलाई मैले परिचय दिइराख्नु आवश्यक छैन, तर पनि भन्न छुटाउँदिनँ। उहाँ नेपाल सरकारका पूर्व सचिव, पूर्व प्रशासक पनि भनौँ, अनि अहिले हट न्युजमा चाहिँ उहाँलाई चाहिँ सोसियल मिडिया इन्फ्लुएन्सर भन्न मन लाग्यो। केही समाचार चाहिएको छ उहाँलाई फलो गर्नुहोस्, उहाँले 5-5 मिनटमा हामीलाई अपडेट दिनुहुन्छ। आज हामी उहाँसँग अपडेटका मात्रै होइन, केही केही हिस्ट्रीका कुरा पनि गरौँ, केही केही फोर्थकमिङ डेजका कुरा पनि गरौँ, अनि केही केही के के हुँदैछ पनि कुरा गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्ते।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
हजुर नमस्ते।
आजको यो समय, यो पल, यो साथ अनि यो भेटको लागि रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि हजुरलाई welcome to this.
हजुर नमस्कार।
एकदम शालीन, सौम्य अनि एकदम भद्र है हजुरको रूप सधैँ।
होइन के छ, अरूले के हेर्छ, म आफ्नो तर्फबाट साधारण मान्छे हो।
एकदमै सामान्य मान्नुहुन्छ आफूले आफूलाई है?
सामान्य मान्छे।
सामान्य जस्तो देखिने तर पायो भनेदेखि मान्छेलाई बाँकी नराख्ने भन्ने पनि आरोप छ नि।
मान्छेलाई पनि मेरो हुँदैन, यो अब देशको नीतिको लागि चाहिँ हुन्छ। अब नीतिमा बसेर काम गर्नेहरूले त त्यसको जवाबदेही लिनु पर्यो, व्यक्तिलाई भनेको होइन भन्ने बुझ्नु पर्यो। जिम्मेवारीमा बस्दा कसैको पर्सनल व्यक्तिगत कुरा, परिवारको कुरासित मलाई चासो छैन, तर तपाईँ नीतिमा जानुहुन्छ, राज्य सञ्चालन गर्न चाहनुहुन्छ, तपाईँलाई आदर्श हुनुपर्छ भन्ने हाम्रो समाजको मान्यता छ। हामी आदर्श पुरुष राम भन्छौँ नि, पुरुषोत्तम होइन, राम भने रामलाई किन भने सबै कुरा जनताको लागि, देशको लागि जसरी समर्पण भयो, कुनै दोष थिएन नि रामको, तर सबैलाई बचाएर मानेर के भने समाजको लागि, देशको लागि, राज्यको लागि सबै छोडिदिएको हुनाले आज रामलाई कसैले बिर्सिन सक्दैन। त्यसले गर्दा हामीले भन्ने पनि सबै चाहिँ नि हाम्रो मनमा कि जो जिम्मेवारीमा बस्छ ती चाहिँ राम जस्तो हुनुपर्छ भन्ने आग्रह हो, तर सबै राम जस्तो हुन सक्दैन।
फेरि सबै राम भयो भने रावण कहाँबाट ल्याउने?
यस्तो हुन्छ, जिम्मेवारी बस्नेहरू अब गैर जिम्मेवारी त सबै रावणै हुन्, ल्याउनै पर्दैन होइन। त्यस कारण चाहिँ रावण त हुन्छ नि, त राम छ है भन्ने भएपछि हामीलाई फेरि के छ भने रावण चाहिँ धेरै चिन्ता गर्नु पर्दैन।
पर्दैन। कस्तो सुन्दर कुरा। अब हजुरलाई सोध्न मन लाग्यो, हजुरलाई फेसबुक चलाउने समय कति होला, नढाँटिकन भन्नुहोस् त।
म चाहिँ नि उठेदेखि अरू खाने, टोइलेट होइन, अथवा मान्छेहरूसित भेट्ने त्यो समय बाहेक मेरो सम्पूर्ण समय अन हुन्छ, अनलाइन हुन्छ। सुत्ने होइन बाहेक मेरो सोसियल मिडिया अनै हुन्छ।
सुत्ने
इभन ट्राभलमा हुन्छ, नेट छ भने, डेटा छ भने।
एडिक्ट हो अब हजुर के हो?
एक किसिम भनौँ म इन्गेज चाहिँ छु, एडिक्ट त म भन्नु किन मैले मेरो एडिक्सन खासै धेरै केही पनि छैन। यसबाट मैले कुनै लाभ लिइरहेको भएको भए मान्छेले मलाई खोजिरहेको छ, 2 घन्टा मैले केही लेखेन भने मलाई केही गडबड भयो कि।
एकदमै त्यसमा म पनि पर्छु है, म हो।
त मलाई फोन आउने, फोन गरिदिने, अनि मैले मेरो फोन उठेन भने अझै डराउने, श्रीमतीलाई फोन गरिदिने, होइन ठिक छ अनि केही कुरा गर्न मन लाग्यो भने श्रीमती थ्रु मसित कुरा गरेर मोबाइल दिने, मेरो मोबाइल चल्दैन, त्यस्तो हुन्छ।
के भयो भनेर मजाले है यो रिटायर्ड लाइफ हजुरको त झन् एकदमै जस्तो हाम्रो अजम्सन हुन्छ नि, रिटायर्ड लाइफ भएपछि आनन्दले बस्ने, पुस्तक पढ्ने, चिया कफी खाने, समय आफ्नो तरिकाले बिताउने भनेर जुन हामी इमेजिनेसन गर्छौँ, ठ्याक्कै त्यस्तै भइरहेको छैन?
मैले इन्जोय गरिरहेको छु। अब जागिरमा बस्दाखेरि बरु फुर्सद थियो होला, रिटायर पछि मलाई फुर्सद भयो। जागिरमा बस्दाखेरि फुर्सद थियो तर स्ट्रेस थियो। रिटायर भएपछि फुर्सद छैन, स्ट्रेस पनि छैन। मेरो व्यस्तता छैन, पहिलाभन्दा बढी नै हो। किनभने अब मेरो सीमा छैन।
छैन, एक्ज्याक्टली।
सीमामा बसेर काम गरेँ, अब मेरो सीमा छैन। मलाई स्वास्थ्यले दिएसम्म, पैसाले दिएसम्म म चाहिँ नि त्यतिसम्म इन्जोय गर्छु। अब त्योले नभ्याउने रहेछ, स्वास्थ्यले नभ्याउने छ भने त्यहाँमा सीमित गर्नु पऱ्यो। पैसाले नभ्याउने कुरा त रहिरहन्छ मान्छेको जीवनमा, त्यसले पनि माध्यममा सीमित गरेको छ। होइन भने इच्छा त्यो। अर्को कुरा मान्छेहरू भेट्न पाउँदा खुसी लाग्छ, जहाँ जाँदा पनि मलाई त्यो डिफ्रेन्सै फिल हुँदैन, त्यो मान्छे अर्कै मान्छे हो, एकदम त्यहाँ हराइहाल्छु। जहाँ गए पनि जुन ठाउँमा गए पनि मलाई आनन्द लाग्छ कि। त्यो कारणले गर्दाखेरि मलाई घर कहाँ हो बाहिर कहाँ हो भन्ने लाग्दै लाग्दैन। त्यो
जहाँ गयो जहाँ गयो त्यही आफ्नो दुनियाँ। कस्तो
मसित हिँड्ने साथीसँगै मेरै परिवार, अब मसित भएको हुनाले आनन्द हुने नै भयो होइन। अब हामीसँगै हुँदाखेरि त फेरि त्यसको आनन्दको परिमाणै बढ्छ, एक्लै एक्लै आनन्द हुँदैन। फेरि परिवारसँगै आनन्द, यहाँ सुरुमा भूमिकामा भन्नुभएको छ नि त होइन, त्यो नै वर्ष परिवार हिँडौँ भन्ने हो। परिवार हिँड्दा सबैलाई मलाई जे आनन्द आउँछ सबै त्यस्तै आनन्द आउँदैन, त्यहाँ डिफ्रेन्सेस छ। कतिपय कुरा मान्छेसित कुरा गरेपछि कम कुरा गर्दै हुन्थ्यो होइन, मान्छे
भेट्न नपरे हुन्थ्यो।
अनि सेल्फी लिन थुप्रै आउँछन्, अनि मका चिया खाएर जानु त्यहाँ जानुहोस् भने चाहिँ कतिलाई चिया मन पर्दैन, मलाई त मनपर्छ। फेरि एक दुई कपभन्दा बढी चिया फेरि खाएर पनि ठिक पनि हुँदैन। अब फेरि चिया सत्कारको कुरा इन्कार गर्न पनि गाह्रो,
संस्कारमा त चिया नसोद्धाखेरि त
पनि भन्ने हो नि, खाजा खाने खाना खाने त भन्दैन अक्सर, फेरि अलि ढिला भएछ भने त खाना खाएर जाम न भन्यो, त्यही पनि खान्न होइन। यो सबै कुरा हेर्दाखेरि यो के भने कल्चर त्यस्तो एट्याचमेन्ट पनि नभएको र जीवनलाई यतिकै छोडिदियो भने यसलाई तपाईँ स्ट्रेस भएको तपाईँले कन्ट्रोल गर्न खोजेर हो, छोडिदिनु भयो भने स्ट्रेसलेस भएपछि तपाईँ जहिले पनि विवेकपूर्ण काम गर्न सक्छ भन्ने हाम्रा ऋषिमुनिको जुन हो नि शिक्षा को, मैले त त्यस्तो त सकेको छैन, तर म उहाँहरूको भनेको कुरा केही केही बेलामा मैले गर्छु, चिन्तन गर्छु, त्यो एकदम सही कुरा रहेछ।
कस्तो सुन्दर कुरा। मैले यो सोध्नुको मुख्य कारण चाहिँ अब सोसियल मिडियामा हजुर एकदमै एक्टिभ होइन, अहिले अब एकै दिनमा 16वटा क्यामेरा समेत पनि फेस गर्नुपर्ने पनि समय छ। फेसबुक त मोनिटाइज भयो होला नि, त्यसो भए?
भयो, धेरै पछि गरेँ। मलाई त्यो उसले के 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 गरेपछि पैसा कमाउँछ भनेर इन्स्ट्रक्सन आइरहेको हुन्छ, म गर्दिनँ। म चाहिँ सोसियल मिडियालाई पैसाको माध्यम नबनाऊ भनेर सुरुदेखि मोनिटाइज नगरेकै हो। मेरो पहिलेदेखि, यहाँ अरूहरूले थाहा पनि थिएन, मेरो सबै सोसियल मिडियामा म साइन अप गराएको छु।
गर्नुभएको छ।
तर मैले चाहिँ त्यो पैसाको लागि यो मैले सेवाको लागि सोसियल मिडिया युज गरिरहेको छु होइन। पैसा भए पनि त्यो पैसा युज त गर्न सकिन्छ। अरूले मलाई अनुरोध के गरे भने पैसा पनि कमाउनुहोस् न, सेवामा झन् तपाईँले थप्न सक्नु, त्यो मैले त्यता लगाएर मेरो इन्सेन्टिभ अर्कै भएर जान्छ। मान्छेहरू म हेर्दैछु सोसियल मिडियाको प्रयोग जुन तरिकाले गरिरहेको छ, पैसा कमाइन्छ भनेर जे गरे पनि पैसा कसरी कमाइन्छ। फेरि सोसियल मिडिया कम्पनीहरूले पनि के हेर्छ भने जसको रिच धेरै छ, इन्गेजमेन्ट धेरै छ, त्यस्ताहरूको पैसा पनि धेरै छ कि। त्यसमा यो आफै एउटा टेक्निक पनि हो कि सोसियल मिडियाबाट पैसा कमाउने टेक्निक पनि हो, फेरि जसले पनि सक्दैन। त्यस कारण मेरो मोनिटाइज भए पनि मोनिटाइज छ, भर्खरै 1-2 महिना भयो होला होइन, त्यो मोनिटाइज गर्छ गर्छ भनेर त्यहाँ आइरहन्थ्यो कि, त्यो पप्प गरेर क्लिक गरिदिएको भएछ क्या।
कस्तो राम्रो त।
त्यसपछि म त्यो उसले के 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 भन्छ, के के स्टार हो के के, म त्यो कहाँ हेर्न मलाई फुर्सद छ, स्टार के हो कि, मैले लेखेको स्ट्याटस कहाँ एडिट मिस्टेक भयो होला, कहीँ फ्याक्ट मिस्टेक भयो होला, दोहोऱ्याएर हेर्न त फुर्सद छैन, गइहाल्छ।
जे गयो गयो
अब त्यसपछि मलाई अर्को फोन आउँछ, अर्को, त्यसपछि त त्यो 10 मिनटमा त 500 600 कमेन्ट के के मलाई ट्रोल गरिसकेको हुन्छ क्या त्यहाँ।
हो, मेम आइसकेको हुन्छ त,
सक्दैन होइन, फर्किनै पाउँदैन। त्यो कारणले गर्ने सोसियल मिडियामा मान्छे इन्गेज रहेछ त मेरो मलाई त्यो अहिले लेखेर दोहोऱ्याएर होइन, फेरि म नेपालीमा गर्छु धेरै, इङ्ग्लिसमा गऱ्यो भने धेरै रिच छैन नेपालीहरूको होइन, नेपालीमा गर्छु, नेपालीमा ह्रस्व दीर्घदेखि सबै कुरा मैले टाइप गर्दाखेरि त्यो मिलाउनुपर्छ भन्ने मेरो आफ्नो भाषा पनि जाने जति पर्फेक्ट त हुँदैन, जाने जति शुद्धै गर्नुपर्छ, ताकि यो हामीले लेखेको, हामी जतिको मान्छेले लेखेको कुराले उनीहरूले त्यो स्ट्यान्डर्ड पनि मान्न सक्ने हुन्छ कि भोलि त्यो जे पाए त्यही जिम्मेवारीमा जाने भनेको हरेक व्यवहार पनि जिम्मेवारीपूर्ण नै हुनुपर्छ। तर म के भने म फेरि मनमौजी भन्ने मेरो तपाईँ सरनेम हेर्नु होला त्यहाँ, मलाई चाहिँ कसैको नियन्त्रणमा रहन मलाई मन लाग्दैन र अब फ्री हुँदाखेरि म विवेकपूर्ण विवेकी बढी हुन्छु भन्ने मलाई मेरो फिलिङ, अरूलाई पनि हुन्छ कि हुँदैन थाहा छैन। कन्ट्रोलमा बस्यो भने विवेक चाहिँ म पनि कन्ट्रोल हुन्छ।
हो एकदमै। यो सोधेँ मैले, तर अब हजुरलाई आज हामी यहीँबाट रिक्वेस्ट गरौँ, मोनिटाइज भइसकेको छ भने अन गर्नुहोस्, पैसा आउने बाटोलाई किन रोक्ने होइन।
त्यसमा मलाई लाग्ने भने मलाई फुर्सदै छैन पैसा, त्यो सोसियल मिडियाबाट पैसा कमाउनलाई मैले जुन मेहनत गर्नुपर्छ नि
त्यो हजुरले नगरिकन भइरहेछ, आफ्नो मेहनतले पे ब्याक दिइरहेछ भनेदेखि त्यतातिर लाग्नु पनि बेफाइदा छैन अहिलेको समयमा।
तर अहिले मैले सोसियल एउटा भनिहालेँ, मेरो नीति के हो, सोसियल मिडियाबाट आएछ भने आएछ, आएछ नआयो भने म पैसा कमाउनलाई सोसियल मिडिया युज नगर्ने नै मेरो।
आज किन यो सोध्दैछु मैले फोकस गरेर भनेदेखि सोसियल मिडियाकै थ्रुबाट सबै चिज गरेर जिन्दगी चलाउने पनि केही हदको एउटा पपुलेसन अहिले छ नेपालमा। त्यो भन्दैमा सरले भन्नुभएको जस्तो दायित्व भन्ने शब्दलाई हामीले मनन गर्नु एकदमै आवश्यक छ। मनमानी हालेर आज चुलो बल्ला, त्यही मनमानीले फेरि भोलि नबल्न सक्छ नि त होइन। त्यही भएर एउटा त्यो फिल्टरेसन भन्ने कुरालाई चाहिँ एकदम युज गरेर मात्रै सोसियल मिडिया युज गरौँ भनेर मैले रिक्वेस्ट गरेँ सबैजनालाई। सरलाई अब सोध्न मन लाग्यो, अब सर्वसाधारणतिर जाउँ होइन। कति वर्ष चाहिँ हजुर नेपाल सरकारमा यो सचिव पद सम्हालेर बस्नुभयो?
सचिवको त के हुन्छ, 5 वर्षभन्दा बढी पाइँदैन, तर मैले 3.5 वर्ष मेरो भयो। त्यसपछि उमेरले 58 वर्षमा रिटायर हुन्छ, 58 वर्षमा म रिटायर भएको सचिवमा। तर सुरुदेखि निजामती सरकार सेवामा म 31 वर्ष काम गरेँ।
31 वर्ष जिन्दगीको एउटा पाटो त त्यहीँ बित्यो नि होइन?
सबै बाटो त्यति हो, करियर नै गृहस्थी जीवन चाहिँ नि होइन। 30 वर्षसम्म त पढ्ने यो गर्ने के गर्ने गरी होला होइन। त्यो अलिकति म बिचमा जागिर पनि खाएँ 3-4 वर्ष, 30 वर्षको बिचमा पनि जागिर खाएको छु खान त, त्यसलाई मैले यता नजोडेको है। त्यसपछि पढ्न गएँ, पढेर आएपछि अनि एउटा लोकसेवाबाट आएपछि भयो 30 वर्ष नाघी चाहिँ रिटायर हुन्छ नि। रिटायर भएपछि त अब 1/3 मात्रै बाँकी छ, त्यो पनि स्वस्थ भइयो भने पैसा खल्तीमा छ भने होइन भने त्यसपछिको जीवन चाहिँ नि फेरि एक अलग्गै खालको हुन्छ। बिचको जीवन गृहस्थी भनौँ अथवा जागिर भनौँ, यसलाई गृहस्थी पनि भन्न सकिन्छ, किनभने परिवार पाल्न आफूलाई पनि पाल्नेलाई जिन्दगी हो नि त, त्यो गृहस्थी जीवन हो। त्यो 30 वर्ष त्यो भयो। 30 वर्ष पढ्दा सर्दा गएको त्यो
त्यो चाहिँ फाउन्डेसन पिरियड बनाउने पिरियड
हो। हामी के भन्छ ब्रह्मचर्य, हामीले हामी शास्त्रमा भन्दा यसलाई ब्रह्मचर्य, ब्रह्मचर्य भनेको डिसिप्लिनमा बसेर अध्ययन गरेर जीवनलाई अब जीवनपछि गृहस्थीमा जाँदाखेरि पूर्व तयारी गरेर बस्नलाई ब्रह्मचर्य भने हो।
अब त्यो 30-31 वर्ष अझ 33 होइन पुरै गर्दाखेरि कति वर्ष चाहिँ?
मैले यता 30 वर्ष भनौँ, यता होइन, यता यो स्थायी भनौँ न पर्मानेन्ट, त्यसभन्दा अगाडि म टेम्पोरेरी पनि गरेँ 3.5 वर्ष, भनेपछि 35 वर्ष।
35 वर्ष त मिनिमम है।
सरकारसितै काम गरेँ हो।
35 वर्षसम्म सरकारको एकदमै नजिक भएर सरकारी निकाय, सरकारी काम, चाल चलन, नीति निर्माण सम्पूर्ण चिज जुन सरकार भन्ने शब्द चाहिँ हामी आम जनताले टाढाबाट मात्रै सुन्ने र देख्ने हुन्छौँ, हजुर चाहिँ एकदमै नजदिक रहेर काम गर्नुभयो। खासमा के गर्नुपर्ने रहेछ, के हुँदो रहेछ?
सरकार चाहिँ नि राज्य चलाउने अब एकदम आधिकारिक निकाय हो। राज्य त अब विभिन्न किसिमको होइन भूगोल हुन्छ, त्यसको चाहिँ विभिन्न जनता किसिमका जनता हुन्छन्, पेसा हुन्छ, सबैलाई एक सम्म एउटा नियम कानुन अनुसार चलाउने भएपछि त्यो राज्य भयो। राज्य चलाउने जिम्मेवारी कसको भन्दा सरकारको। अब सरकार चाहिँ नि दुईवटा सरकार हुन्छ, एउटा सरकार हुन्छ जनताले चुनेर पठाएको, त्यसलाई चाहिँ नि नीति, नेता नीति होइन, त्यो एउटा नीति बनाउने सरकार भयो। एउटा चाहिँ नि नीतिलाई कार्यान्वयन गर्ने सरकार, त्यो ब्युरोक्रेसी। ब्युरोक्रेसी पनि एउटा चाहिँ नि मेरुदण्ड ब्युरोक्रेसी हुन्छ जसलाई निजामती भन्छ, सिभिल सर्भिस। अर्को चाहिँ नि के भन्छ भने सर्भिस दिनको लागि अरू अरू पनि हुन्छ, हात खुट्टाको ब्युरोक्रेसी पनि हुन्छ। जस्तो मानिलिनु आयोग छ कुनै, अथवा कुनै संस्थान छ, विद्युत प्राधिकरण छ, यो चाहिँ नि मेरुदण्ड त होइन, त हातहरू हो, यो भएन भने चल्दैन। हात नभए हाम्रो मेरुदण्डले मात्र के गर्ने होइन, दिमागले मात्र के गर्ने, काम गर्ने निकाय जुन हातहरू छ, खुट्टाहरू छ अथवा अरू, त्यो चाहिँ नि ब्युरोक्रेसी भयो। त्यो ब्युरोक्रेसीको लेभल छ, एउटा मेरुदण्ड अनुसारको चल्ने, जस्तो निर्देशन दिन्छ के गर्छ त्यो चाहिँ नि माथि टाउकोलाई सम्झिन्छ, टाउको भनेपछि नेताहरू भयो। हामी त्यसलाई नेता भनेको एउटा चाहिँ नि बाई बर्थ राजाहरू पनि नेता मानिन्थ्यो, सुप्रिम नेता होइन। तर अहिले चाहिँ नि डेमोक्रेसीमा जनताले चुनेको मात्रै हामीलाई शासन गर्ने अधिकार छ भन्ने मान्यता गएको नेता भए। अर्को चाहिँ नि आफ्नो योग्यताले पढेर, तालिम लिएर, अनुभव गरेर नीतिलाई कार्यान्वयन गर्न त फेरि विज्ञता चाहियो। त्यो विज्ञता भएकोले ब्युरो भनेको विज्ञता भने हो। ब्युरोक्रेसी भने विज्ञताबाट सञ्चालन गर्ने सिस्टमलाई त्यस कारण ब्युरोक्रेसी हो। यो कर्मचारी भनेर भन्यो, कर्मचारी भने काम गर्ने मात्रै बुझिन्छ।
बुझिन्छ। बट ब्युरोक्रेसी भनेको चाहिँ ओके,
विज्ञहरूकोले सञ्चालन ब्युरोक्रेसी भन्यो। अब यसमा मान्छेहरू कस्तो आउँछ भन्ने भयो भने एकदम सक्षम, पढे लेखेका, तालिम प्राप्त मान्छेले गर्यो भने त्यसलाई मेरिटोक्रेसी भयो। मेरिट अनुसारको, योग्यता अनुसारको सञ्चालन गर्ने। जस्तो अब सिङ्गापुर, एकदम मेरिटोक्रेसीभन्दा दायाँमा जाँदै जाँदै त्यहाँको प्रधानमन्त्रीदेखि सबैदेखि अन्डरग्राड नगरेको मान्छे त त्यहाँ सांसदै उठ्न सक्दैन। भुटान पनि त्यही छ, भुटान पनि एकदम मेरिटोक्रेसीबाट चल्छ। त्यसपछि यो क्षेत्रमा सबभन्दा कम करप्सन हुने, सबभन्दा जिडिपी ग्रोथ राम्रो भएको भुटान, किनभने मेरिटोक्रेसीबाट चल्छ। 101 विज्ञ छ। अहिले भुटानको प्रधानमन्त्री प्रोफेसनल इन्जिनियर हो, इन्भाइरोमेन्टलिस्ट। योभन्दा अगाडिको प्रधानमन्त्री उहाँ चाहिँ नि प्रोफेसनल डक्टर, युरोलोजिस्ट डक्टर हो बा, 2 हप्ताको 2 दिन हस्पिटलमा काम गर्ने प्रधानमन्त्री हुँदा पनि। अहिलेको प्रधानमन्त्री संसारमा इन्भाइरोमेन्टको कुनै पर्यो, इन्टरनेसनल कुनै फोरममा पऱ्यो भने उहाँ चिफ गेस्ट बोलाएर उहाँले स्पिच दिनुपर्ने। अब प्रधानमन्त्री भन्दा राजनीति भन्दा पनि यस्तो दिने, यसलाई राजनीतिसित कसरी जोडिन्छ कुनै देशको? अब जो भुटान यो क्षेत्रमा भुटान कार्बन क्रेडिटमा एक किसिमको उसको कार्बन क्रेडिटमा कार्बनै उत्पादन छैन, माइनस छ।
ओके,
होइन, के भने त्यो त एकदम हाइली प्रोफेसनल कुल फिल्ड हो। त्यो नीति त चाहिन्छ नै, किनभने हरेक चिजको नीतिले त सबै राज्यको सबै अङ्गलाई चलाउँछ, तर प्रोफेसनल नभइकन एचिभमेन्ट नै हुँदैन नि। प्रोफेसनल त्यो त्यस भुटानको एउटा कुरा के भन्दाखेरि जे काम गरिरहेछ संसारभरि, जस्तो विश्वमा जिडिपी भन्छ नि, ग्रस नेसनल के अरे ग्रस डोमेस्टिक पी होइन प्रडक्ट, अब त्यहाँ चाहिँ ग्रस ह्याप्पिनेस प्रडक्ट हुन्छ। संसारमा ह्याप्पिनेस नाप्ने भन्ने त्यो भुटानले नै गरेको कि कसरी ह्याप्पी बनाउन सकिन्छ। नीति नै त्यो हरेक मन्त्रालय हरेक विभाग ह्याप्पिनेस विभाग छ कि त्यहाँ, के अरे कमिसन, यहाँ प्लानिङ कमिसन भन्छ नि, त्यो ह्याप्पिनेस कमिसन, ह्याप्पी बनाउने। फेरि धर्म पनि बुद्धिज्म त फेरि सुखी शान्ति भन्ने अलिकति पिसफुल नै हो। संसारमा त्यो वज्रयानको एउटै मात्र देश हो, त्यो चाहिँ नि भुटान हो, र स्टेट रिलिजन हो। जस्तो हिन्दू त संसारमा कहीँ पनि छैन, पहिला नेपाल थियो, इस्लाम त धेरैमा छ, क्रिस्चियन पनि धेरैमा छ। अब मुसलमानमा दुईवटा छ, सिया र सुन्नी। सिया भन्ने इरान मात्रै हो होइन। यो भएर त्यो फरक हुन्छ, त्यो फरक छ र त्यसलाई राज्यले नै एकदमै प्रमोसन गरिरहेको हो कि। त्यसले यो तपाईँले जुन जोड्नुभयो नि, के हो त सरकार होइन, सरकार अब अरू देश हरेक देशको आफ्नो प्रायोरिटी हुन्छ।
के हुँदो रहेछ त्यहाँ?
हामी कुनै बेलामा हरियो वन नेपालको धन होइन, छैन, छ वन नेपालको राम्रोमा पर्छ विश्वमा, त धन छैन, जङ्गलमा छ, कुहिएछ, काठ खसेछ, त्यो कुनै त्यसलाई मोनिटाइजै गराएको छैन।
मोनिटाइज भनेको त अहिले त हामीलाई मोबाइल बाहेक थाहा नै छैन नि।
छैन, हरेक चिज मोनिटाइज हुन्छ। हाम्रा धर्म धार्मिक क्षेत्रहरू मोनिटाइज गर्न सकिन्छ
मजाले है। अब यो नीति नियम कानुन फाउन्डेसन जेरोबाट यस्तो हुँदो रहेछ भनेर हजुरले बुझ्नुभयो नि त होइन। हजुर त्यति नजिक हुनुभयो, हरेक दिन त्यो 8 घन्टाको समय 10 घन्टाको समय त कति चिज भए, कति घटनाहरू घटे। अब यस्तो समयमा हजुर त्यता त्यो ठाउँमा सचिव हुनुहुन्थ्यो जति बेला कि त नेतालाई थर्काउने कि त नेताले आएर थर्काउने हुन्थ्यो, कुनमा पर्नुभयो हजुर? हजुरको समयमा के भयो?
नेताले कमै थर्कायो होला, मैले थर्काएको छैन, तर त्यो थर्काउने नथर्काउने के हो भने अन्डरस्ट्यान्डिङको कुरा हो। यो मान्छे यस्तो छ, यो मान्छे मैले जे जे भने त्यो त गर्दैन, तर गलत पनि गर्दैन है। त्यसले गर्दा मलाई मान पनि पाएको छु, हस्तक्षेप पनि धेरै भएको छैन भने पनि मैले भन्न पनि आँट नगर्ने। फेरि उटपटाङ कुराहरू कस्तो हुन्छ, उसको इन्टेन्सन हेऱ्यो, लोभी पापी ठग टाइपको छ भने त्यसै किसिमले डिल गर्छन्।
एकदम घुस खानेलाई त घुस दिने हो नि,
यसलाई चाहिँ के प्रब्लम हुन्छ, कमी छ भन्ने हुन्छ होइन, अथवा परिवारमा के कमी कमजोरी छ, बच्चीलाई प्रयोग गरेर, श्रीमती श्रीमानलाई प्रयोग गरेर नातागोताहरू पनि त आवश्यकता छ नि त होइन।
अथवा कहाँ समस्या छ छ
हजुर उहाँले यसो एकचोटि हजुरले भनिदिनु पऱ्यो भनेर पनि गराइरहेको छ। मेरो घरमा त आउँदैन, हिँड्ने हिम्मत चाहिँ भएन, तर पनि त्यस्तो मेरो फेरि ठाउँ पनि मैले खोजिनँ त्यस्तो। कतिपय कुराहरू मान्छे ठाउँ खोज्दै जान्छ कि यहाँ यस्तो छ, यहाँ फाइदा छ, मैले त्यो नखोजेको हुनाले जहाँ जता दियो त्यहाँ राम्ररी गरेर हिँडेँ। त्यस कारण मलाई मन्त्री यिनीहरूले कसैले, म तपाईँलाई बताउँ, म काठमाडौँ सरुवा भएर आएपछि सेकेन्ड क्लास भएपछि काठमाडौँ आएँ, मन्त्रालयमा बसेँ 18 वर्ष, सेन्ट्रल लेभलमा बसेँ, प्लानिङ हेरेँ, प्लानिङ देशभरिको प्लानिङ हुने, त्यतिखेर 75 जिल्ला, 75 जिल्लाको हुने, सबै नेताहरू, सबै सांसदहरू, सबै सभापति, सबै मेयरहरूसित डिल हुने त्यो ठाउँमा थिएँ म। त्यसपछि मलाई लगभग लगभग त्यो राजनीति अर्ध राजनीतिज्ञ नै भएँ म त, किनभने त्यो रोलै त्यस्तो छ कि म ग्रामीण विकासकै काम गर्ने, अथवा स्थानीय विकास मन्त्रालय भनेपछि ग्रामीण विकास मन्त्रालय नै हो त्यो, सहर पनि हुन्थ्यो। त्यो भएर चाहिँ तिनीहरू सबैले मलाई त्यो खरो रूपमा, अब त्यो बेलामा यस्तो सोसियल मिडिया थिएन, इन्टरनेट भर्खरै भर्खरै आउन लागिरहेको थियो, डायलअप चल्थ्यो, तर म लेख लेख्थेँ पत्रिका, टेलिभिजनहरू थिए, टेलिभिजनमा गएर गर्थेँ, अब बोलाउँथेँ भनौँ न। मैले के गर्ने हो, अब मैले कसैलाई पनि सो गर्नलाई आजसम्म मलाई गराइदिनु भनेको छैन, बोलाउने नै हो, आफै कहाँ कहाँ खोजेर पत्ता लगाएर अब गर्ने नै हो। मैले अझै कसैलाई पनि भनेको छैन। अब भन्थे ती पत्रकारहरूले कि नेताजीहरू हामीले एउटा इन्टरभ्यू गरिदिनुहोस् न, हेरिदिनुहोस् भन्थे कि होइन। अन्त मलाई त कहिले पनि मैले भनिनँ, अब गरिनै अब छोड्दै छोड्दैनन् होइन।
त्यही त,
अब त्यस कारणले के भने यो मन्त्रीहरूसित 43वटा मन्त्रीसित काम गरेँ,
फाइदा लिने भए त कति लिन मिल्थ्यो होला होइन?
अथवा उनीहरूले मसित फाइदा लिए होइन। उनीहरूले यो पनि भनेका मन्त्रीहरू सांसद हुँदा प्रतिपक्षीको दलको नेताहरू हुँदा उहाँहरू यति खुसी हुन्थ्यो मसित, सांसद हुँदा प्रतिपक्षी दलको मन्त्री भएपछि त उहाँहरू अल पावरफुल, उहाँले कसैलाई गन्ने होइन, कुनै पनि मन्त्रीहरू खासै गन्दैन। तर सांसद हुँदा प्रतिपक्षको हुँदा त झन् अब सत्ता पक्षका जाँदैन थियो। अनि त भित्र ब्युरोक्रेसीलाई, ब्युरोक्रेसी कतिखेर उनीहरूको प्रिय हुन्थ्यो भने जब आफू प्रतिपक्षमा हुँदाखेरि सहयोग गरेको गरेन त त्यतिखेर उनीहरू फिल गर्छ कि कमी। तपाईँ स्वास्थ्यको बारेमा बिरामी भएपछि मात्र थाहा पाउँछ नि, स्वास्थ्य के हो भन्ने कुरा मान्छे बिरामी नभए थाहा पाउँछ, ऊ पनि स्वस्थै होला जस्तो कि।
एक्ज्याक्टली, थाहा हुँदैन,
तपाईँ स्वस्थ छ भने चाहिँ अहिले पनि के लाग्ला, बिरामी भयो भने के उटपटाङ गर्यो बिरामी भयो भने आरोप लगाइदिने कि।
अरू पनि त्यस्तै लाग्छ।
बिरामी उटपटाङ गर्दैमा लाग्ने पनि होइन, अब उटपटाङ गरे पनि लाग्ने सम्भावना बढ्छ। तर मान्छेको शरीरले त बिरामी चित्त बिरामी बन्ने बन्ने शरीर पनि लिएर आएको हुनसक्छ
हुन्छ,
होइन। त्यस कारण मन्त्रीहरू 43 मन्त्री र मेरो हाकिम सचिव चाहिँ नि 28 सचिव, अब सबै मेरो हाकिम हो। यसो काम गरेर सबै दलका विभिन्न यो मन्त्रीको कस्ता कस्ता मन्त्री थियो भनेर गऱ्यो भने त्यसैलाई दुई तिनवटा पोडकास्ट चाहिन्छ कि मन्त्री कस्ता थिए, नाम तोक्न त गाह्रो
हामी त्यसमा आउँछौँ कुनै समय।
किनभने फिल गर्लान् कसैको राम्रो कुरा कसैको नराम्रो
प्राइभेसी हामी ब्रेक गर्दैनौँ, तर हामी त्यो कुरा गर्न एकदमै इच्छुक छौँ छिटै नै।
कुरा होइन। त्यसै गरी चाहिँ मलाई 27 सचिव सचिवजीहरू सबै हुनुहुन्छ, खासै एक दुईवटा सचिव हुनुहुन्न कि सबै सचिव जीवितै हुनुहुन्छ। अब कोही धेरै बुढा हुनुभयो, अब मै बुढा भइसकेँ।
त्यो age is just a number भने जस्तो होइन, तर यस्तो एक्टिभली इन्भल्भ हुनुहुन्छ हजुर,
हो, एक्टिभली दुई किसिमको हुन्छ। एउटा यो दिमागलाई सक्रिय राखिरहनुपर्छ, टेन्सनमा राख्नु हुँदैन। यो अध्ययन गर्ने चिन्तन गर्ने मान्छेको दिमाग चाहिँ नि दिमागै हो सक्रिय हुने, शरीरभन्दा पनि। अनि त्यो भइसकेपछि अनि फेरि इन्ट्रेस्ट चाहिँ नि एकदम भर्साटाइल वाइडर राख्नुपर्छ। जीवन लाइफ इन्जोय गर्ने भने लिमिटेड न्यारो फिल्डमा गऱ्यो भने त्यो फिल्डमा राम्रै हुन्छ होइन, अर्कोलाई फाइदा होला, तर आफूलाई इन्जोय गर्नलाई वाइडरै जानुपर्छ।
जानुपर्छ।
जहाँ गए पनि रम्नुहुन्छ कि रम्नुहुन्न, जे पनि सुन्न सक्नु चाहिँ सक्नुहुन्न। एकदम कम्प्लिकेटेड विषयहरू राम्रो मान्छे छ भने त मोस्ट कम्प्लिकेटेड विषय पनि सजिलो तरिकाले व्याख्या गर्दै तपाईँ दङ्ग पर्नुहुन्छ कि। आजै बिहान मेरो एउटा चाहिँ नेपालको सायद उहाँ मात्रै एकल PhD गरेको मान्छे हो, जसमा जो चाहिँ नि यो एबिएसमा PhD मान्छे चाहिँ आज बिहान 1 घन्टा तपाईँको आउनुभन्दा अगाडि यो यहाँ आउनुपर्छ भनेर अनि हामी चाहिँ नि ब्रेक भएको हो। अझै गफ गरेर मलाई
यसको लागि त एकदमै धेरै धेरै धन्यवाद। हजुरले कति चिज आज छोडेर हामीलाई समय दिनुभएको छ।
छोडाएको छैन, मान्छे आउनु भएको थियो, भेट्ने मान्छे आइरहेको हुन्छ, 1-1.5 घन्टा कुरा गरेँ, कुरा जति गरे पनि त्यति मजा आउने। जस्तो तपाईँसित पोडकास्टमा गरेँ म 6 घन्टा कुरा गरिदिन्छु
हामी अघि 1-1.5 घन्टा त कुरै गरिसक्यौँ।
मजाले, किनभने यो कुनै बर्डन होइन। तपाईँले मान्छेलाई स्ट्रेस बनाउनु भयो, बर्डन बनाउनु भयो भने थाक्ने हो। त्यो इन्जोय गर्नुहोस् त, यसभित्र एकदम कहिले पनि थाक्नुहुन्न।
कसैले सिक्नुपर्छ सरबाट इन्जोय कसरी गर्ने लाइफलाई भनेर, जसले पनि हामीलाई हेरिराख्नु भएको छ। अब सानो सानो शब्दतिर जाउँ होइन, शब्द सानो भए पनि फेरि गहन विषय हुन्छ त्यो, त्यसको वेट एकदम गह्रौँ हुन्छ। अब नेपालमा एकदमै जानेर नजानेर युज गरिने एउटा शब्द ब्युरोक्रेसी, अघि हजुरले डेफिनेसन दिइहाल्नुभयो। नेपालीमा भन्नुपर्दा अब कर्मचारी तन्त्र, अब एकदमै अपहेलित शब्द यो, चाहिने मेरुदण्ड होइन, देशलाई चलाउन राष्ट्रलाई चलाउन चाहिने चाहिँ यो मेरुदण्ड हो, तर अपहेलित शब्द, मान्छेले एकदमै धेरै वितृष्णाले प्रयोग गर्ने शब्द यो कर्मचारी तन्त्र। अनि प्रशासन पनि, प्रशासन भन्ने बित्तिकै नाक खुम्चे
होइन, कर्मचारी तन्त्र भयो, प्रशासन भनेको पनि त्यही हो, प्रशासन तन्त्र भन्ने पनि हुन्छ।
हुन्छ। अनि यो शब्द सुन्ने बित्तिकै मान्छेको मन अलिकति खुम्चे जस्तो नेपालीमा, आम नेपालीमा छ। आरोप पनि छ कि नेपाललाई बिगार्नमा ब्युरोक्रेसीको ठुलो हात छ भनेर। साँच्चीकै प्रशासनकै हात हो कि केही भइरहेछ यहाँ? के
यस्तो छ, अब सरकार भनेको प्रशासन तन्त्र नै हो।
है?
सरकार भनेको वास्तवमा नेता भन्नुहुन्छ होइन, नेता चाहिँ नि एउटा नीति बनाएर एउटा माथि बस्ने हो।
जो जनताको दिनदैनिक काम गर्ने कसले हो भन्दा हात खुट्टा के हो भन्दा प्रशासन। अब भनौँ न, गोली चलाउनु पऱ्यो, सिपाहीले गोली चलाउँछ, कमान्डर त गोली चलाउँदैन नि, तर दोष कसले लिनुपर्छ?
चलाउँदैन।
कमान्डरले हो। कर्मचारी तन्त्र खराब हो भने उसलाई दोष दिने होइन, नेताले जिम्मा लिनु। तपाईँले देश बनाउँछु, कर्मचारीलाई तन्त्रबाट डेलिभरी दिन्छु, यति गर्छु उतो गर्छु भनेर कर्मचारी तन्त्र आएको होइन नि। कर्मचारीले दिएको काम गर्छु भन्न आएको नि।
ओके।
तपाईँ कर्मचारीलाई तपाईँ नेता भन्नु भएन कि।
तर हाम्रो देशमा त यो bureaucracy is indirect leader of a country भन्ने नै छ क्या।
त्यो यो कसले गरेको भने यी नेताहरूले आफूले गर्न नसकेर त्यसलाई चाहिँ दोष दिँदै आएको कि हो। त्यो साले त्यो एउटा भाष्य बन्यो, भाष्य नै बन्यो कि बिगार्ने कर्मचारी हो नि। गोली हान्ने त सिपाही हो नि।
तर कसले दियो त अर्डर
सिपाहीले गोली हान्छ, कानुन कसले बनाउँछ? कर्मचारीले बनाउँदैन, कानुन त नेताले होला नि। तपाईँ सांसद किन चाहिएको यत्रो पैसा खाएर
यत्रो खर्च गरेर?
र किन पालेको? तपाईँ कस्तो कानुन बनाउनु भयो? अब कर्मचारीले भन्छ यो कानुनले मिल्दैन भन्दा सचिवले घुमाउँछ भनेर अस्ति हिजो प्रधानमन्त्री गलत बोल्नुभयो उहाँले।
हो,
सचिवले नघुमाएको भए देश त खत्तम भइसक्यो, कोलाप्स गरिसकेको नि। यो देश बचेको छ भने कर्मचारी तन्त्रले बचाएको हकमा डेलिभरी भयो, अगाडि लग्यो लगेन, त्यो म अहिले क्वेसन गर्दैन। त्यो जनताको अपेक्षा पुरा गरेको गरेन, भयो कि भएन यो सिस्टमबाट। त्यो कर्मचारी व्यक्ति कर्मचारी दोष हुनसक्छ, कमी कमजोरी हुनसक्छ। कर्मचारी तन्त्र भनेको प्रणाली हो, त्यो ब्युरोक्रेसी सिस्टम, त्यो सिस्टममा बसेर काम गर्नुपर्छ कर्मचारीले। तर हामीले के गर्छौँ, कर्मचारीलाई दोष दिन्छौँ। यसमा त कर्मचारीलाई दोष दिनुभन्दा कर्मचारी तन्त्र जुन छ नि, त्यो तन्त्रले फिट गर्ने, फिक्स गर्ने काम नेताको। काम गरेन भने भन्नुहोस् न,
कुनै पनि एपलाई दोष लाउनुभन्दा त्यो बनाउँदाखेरिको फर्मेसनदेखिकोमा जाउँ न हामी,
अथवा युज गर्न जान्न पनि पऱ्यो नि। एप युज गर्नुभयो, सबै डेटा लिक भयो, तपाईँको पासवर्ड गडबड छ होइन, अर्कोले ह्याक गरेर ल्याइदियो, अब त्यो एपलाई गाली गर्ने हो त। तपाईँलाई भनिरहेको छ नि एपले, तपाईँ पासवर्ड सेक्युर गर्नुहोस्, चेन्ज गर्नुहोस्, अङ्क अक्षर सिम्बल हाल्नुहोस् होइन, एकदम लजिकल नगर्नुहोस्, कहीँ अर्को ठाउँमा सेभ नगर्नु, त्यहाँ क्र्याक गरेर लैदिएला भनिरहेको छ। तपाईँ त्यो गर्नुहुन्न भने तपाईँको ह्याक त भइहाल्छ नि। तथापि पनि ह्याक हुन्छ, किनभने त्यहाँ त टेक्नोलोजी हो, त्यो ह्याक गर्ने भने हाई टेक्नोलोजी हो। त्यो त उसले ह्याक गरेर यो सिस्टम फेल गराएपछि उसले अर्को एप बनाएर कमाउनु पनि हो नि। ह्याकरहरूले कम पैसा कमाउँछ।
अब कमाउनेमा जाउँ न त, होइन? त्यसै गरी भनेपछि फाइल घुमाउँदा घुमाउँदा त कमाउने हो नि, होइन? के हो?
त्यो चाहिँ नि के हुन्छ भने त्यो चाहिँ नि हुन्छ। अब त्यो के भने तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँलाई बिरामी छ कि छैन? तपाईँ कहिले बिरामी पर्नुहुन्न?
पर्छु बेला बेलामा, समय समयमा।
त्यो फाइल घुम्ने बेलामा पैसा कमाउने त फाइल पर्छ त।
त्यो खास रोकिनु पर्ने कि त्यसलाई कन्टिन्यू गर्नुपर्ने?
संसारमा कुनै पनि देश पर्फेक्ट छैन, घुसतन्त्र नभएको भन्ने देशै छैन। मानव समाज अझ जति जति पुरानो सभ्यता छ नि, त्यति त्यति त्यो विभिन्न घुस कति नजराना भन्थे, कोसेली भन्थे, एपिजमेन्ट, अर्कालाई खुसी बनाउने त हो यी सबै।
तरिका फरक मात्रै। हामीले अनि
घुस गर्ने, घुस दिएर खुसी भएर फटाफट काम भयो भने उसले त 3 दिन धाउनुभन्दा 2 घन्टामा हुन्छ भने उसले दिन्छ नि त।
दिन्छ घुस दिन, फेरि सबैको सामर्थ्यले नभ्याउला नि,
यस्तो हुन्छ सामर्थ्य। घुस त कस्तो हुन्छ भने उसले पनि त्यो ट्रेड अफ त गर्छ के, मैले घुस दिएर मलाई फाइदा हुन्छ कि घुस नदिएर फाइदा हुन्छ। कतिले नैतिकताको हिसाबले विद्रोह पनि गर्छ, राइट छ। स्वच्छ सरकार हुनु पर्यो, स्वच्छ कर्मचारी हुनु पर्यो, त्यो कुरा आग्रह छ, त्यो हो पनि। तर हुनु पर्यो भन्ने हुन्छ,
बनाउने प्रयास त गर्न सकिएला नि।
बनाउने प्रयास भयो कि भएन त्यो क्वेसन हो। कसले गर्छ त्यो बनाउने प्रयास? कि नलिनु मात्रै, घुस नलिनु मात्रै घुसतन्त्र अन्त हुने हो होइन नि। घुस किन लिन्छ भन्ने क्वेसन गर्नु पर्यो, किन दिन्छन् कसैले?
एक्ज्याक्टली।
तपाईँ बताउनु एकछिन, कुनै कार्यालय जानुहोस्, म अब नाम लियो भने मान्छे साथीहरू छन् सबै, किन त्यहाँ सचिव जेट कुनै कार्यालय जानुहोस्, त्यहाँ बाहिर सबै दलालै दलाल बसेको छ।
XYZ मानौ छन्।
किन सरकारले अब त्यो दलाली गर्ने मान्छे राख्नुभन्दा सरकारले आफ्नै हेल्प डेस्क किन राख्दैन?
एक्ज्याक्टली।
जुन दलालले भन्छ, भन्न जानु पऱ्यो, तपाईँ के भन्नुहोस् भने मेरो यो लाइसेन्स लिनु छ, हजुर म लाइसेन्स लिनु छ, रिन्यू गर्नु छ, म गरिदिइहाल्छु, फटाफट फटाफट भित्रभित्र गएर लाइनमा लगायो भने दिनभरि
लाग्छ, दिनभरि पनि नहुँदैन।
उसले आधा घन्टामा गरेर ऊ त ऊ कुरामा आरामले बस्नु, चिया खाँदै बस्नुहोस् भन्यो, बनाएर ल्याइसक्यो, त्यो लिगली ल्यायो, उसलाई के भयो 200 रुपियाँ दिनुभयो दिनको, त्यसले 10-15वटाको गर्छ, उसको पनि रोजगारी, मलाई पनि दिनभरि बच्यो।
त्यो काम त बाहिर गएर म कब तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ सक्नुहुन्न?
भनेपछि घुस दिँदा पनि फरक परेन भनेर बुझ्ने कि भनेर बुझ्ने त हामीले?
दिँदा त अब तपाईँ बाध्य भएर दिने नै हो, दिन नपर्ने परिस्थिति सिर्जना गर्ने हो सिस्टमले।
एक्ज्याक्टली, म चाहिँ त्यहीँ आउँदै थिएँ, घुस दिन नपरोस् न, यति मेहनत गरेर त्यहाँ त्यत्रो कर तिरेर हामीले रगत पसिना खर्च गरेर दिमागलाई यति प्रेसर दिएर केही बनाएको छौँ, अनि त्यहाँ पनि गएर खल्तीबाट फेरि पैसै निकाल्न पऱ्यो भने त के मजा आयो त?
त्यसैले सरकार भनेको सरकार भनेको यही जनताले खुसी हुने सेवा लिन कि सरकारले सेवा दिनेतिर बन्द गर्न पर्यो।
के हो भूमिका?
प्राइभेट सेक्टर दिउँ न, हामीलाई फाइदा हुने जति पेमेन्ट गर्छौँ, फी पेमेन्ट गर्छौँ अथवा प्राइस पेमेन्ट गर्छौँ। सरकारले आफूले गर्ने भन्ने हामी अर्को ठाउँमा गएर गराउन सक्दैनौँ। जस्तो भनौँ न, ड्राइभिङ लाइसेन्स अर्को ठाउँमा लिन सक्दैनौँ, कर तिर्न अर्को ठाउँमा सक्दैनौँ, रिन्यू अर्को ठाउँमा गर्न सक्दैनौँ, जन्म दर्ता, मृत्यु दर्ता, बिहा दर्ता होइन, सबै कुरा अर्को ठाउँमा त्यही गराउन महाभारत छ भने त सरकार सबभन्दा ठुलो पीडक भयो नि त।
सक्दैनौँ,
Under develop country, developing कन्ट्रीको सबभन्दा ठुलो पीडक कुनै जोड डाँका फटा होइन, सरकार हो र त्यसको जिम्मेवारी टाउकोले लिनुपर्छ। त्यो राजनीति नत्र हामी जनताले किन चुनेर पठाउनु तपाईँलाई? ब्युरोक्रेसी छँदैछ नि त।
काम गर्न है।
प्रधानमन्त्री भनिदिनुहोस् न, ऊ लोकसेवाबाट लडेर आएको छ, उसलाई थाहा छैन करप्सन कहाँ हुन्छ के हुन्छ के। तपाईँ थपिदिनु भयो राजनीति, राजनीतिको करप्सन त उसले कन्ट्रोल गर्न सक्दैन। राजनीतिको करप्सन कर्मचारीले कन्ट्रोल गर्ने कि राजनीति आफैले कन्ट्रोल गर्ने?
एक्ज्याक्टली।
कति प्रिपेड भयो, टिकट दिँदा कति पैसा खुवाउँछ, मन्त्री हुँदा कति पैसा खुवाउँछ, राजदूत दिँदा कति पैसा खुवाउँछ, जिएम दिँदा कति पैसा, के त्यो कर्मचारीले त खाएको छ? त्यो पुरै सेटिङ हुन्छ त। बालुवाटार, बुढा नीलकण्ठ, खुमलटार,
रिसोर्टदेखि लिएर प्याक हुन्छ होइन?
यहाँमा त विदेशमा हुन्छ। तपाईँ त्यसले राजनीति गर्ने दोष जति कर्मचारीले लिने, तब जब घरमा मुली नै चोर छ अनि छोराछोरी नाति बुहारीलाई चाहिँ गाली गर्न पाइन्छ कि पाइन्न?
भने पाइँदैन।
गल्ती गरे अब समाजले त सबैलाई गाली गर्छ फेरि है। मुली खराब छ भने अब आफूले नगरे, मैले त के गरेँ त्यो र, मेरो बुवाले गडबड गर्नुभयो, आमाले अनि मलाई लगाउने भन्छ बिचरा छोराछोरीहरू। हो त, तिम्रो त सन्तान हुने फ्यामिली हो नि त, तिमीलाई त पर्छ पर्छ, त्यसको बर्डन त कुनै न कुनै लेभलमा विदेशमा भए भए पर्दैन। हामी त फ्यामिली सेन्ट्रिक सोसाइटी हो नि। यहाँ बुझ्नु पऱ्यो, बाहिर इन्डिभिजुअलिस्ट सोसाइटी हो, त्यहाँ फ्यामिली भन्ने लोग्ने स्वास्नी बच्चा बच्ची होइन, त्यो पनि 18 वर्ष मुनिसम्म मात्रै फ्यामिली, बुढाबुढी मात्रै हो त्यहाँ फ्यामिली। यहाँ फ्यामिली एक्सटेन्डेड फ्यामिली, काका काकी मामा माइजू,
Not only extend, over extended क्या, कहिलेकाहीँ भेट्दैन।
कुटुम्ब।
एकदम
तपाईँ नेउपाने नेउपानेको समाज हो तपाईँ। अब म अर्याल समाज हो, संसार मैले केही गरेँ भने अर्याल जातिले, त्यसमा मेरो नाम थरमा अर्याल लेखाएको छैन, त्यहाँबाट बचिरहेको छु। अहिले त लेखौँ लेखौँ जस्तो लाग्यो, लेख्दै फाइदा रहेछ, अर्यालकै जुग छ अहिले फेरि।
ठिक छ। कस्तो रमाइलो कुरा यो राम्रो कुरा के भनेदेखि सबै कुरालाई क्लियरिफाई गरिदिने मान्छे हुँदा चाहिँ एकदम मजा आउने। गफ पनि अघि भन्यो हामी 6 घन्टा पनि गफ गर्न सक्छौँ भनेर हामीले अघि नै भनिसक्यौँ नि होइन। अब हजुरलाई मैले एकदम सर्टमा सोधेँ भनेदेखि होइन, केही केही अप्सन राखेर सचिवको पद हजुरले सम्हाल्दाखेरि एक्ज्याक्ट त्यहीँनिर जाउँ, त्यहीँबाट निस्किएको छ सबै कुरा। वास्तविक समस्या केमा रहेछ? एउटा प्रणालीमा, एउटा राजनीतिमा कि नेतृत्वमा, केमा देख्नुभयो समस्या हजुरले चाहिँ?
मलाई के लाग्छ भने एउटा सचिवले किन काम गर्न नसक्दो रहेछ भने त्यो सचिव मन्त्रालय मात्रै टुङ्गाउनु पर्ने विषय हुँदैन, अन्तर मन्त्रालय टुङ्गाउने विषय धेरै हुन्छ।
ओके,
के के गर्नुपर्छ हेर्नुहोस्। एउटा म विकासको काम, म इन्जिनियर सचिव,
हजुर,
विकासको काम गर्दा मैले कहाँ कहाँ हेर्नुपर्छ? अर्थ मन्त्रालय बजेट गर्नुपर्छ, वन मन्त्रालय इन्भाइरोमेन्ट हेर्नुपर्छ, योजना आयोगबाट त्यो डिफेन्ड गर्नुपर्छ प्रोजेक्टलाई। त्यसपछि कर्मचारीहरू ट्रेड युनियनहरू छन्, को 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 आउँछन्, विभिन्न दलका एफिलिएटेड, उसका चाहिँ गडफादर नै देशको प्रधानमन्त्री अरू पार्टीको अध्यक्ष हुन्छ। मेरो त कोही गडफादर छैन, म त एकल हुन्छु।
छैन,
मेरो हक के भने मैले राम्ररी काम गरेँ भने गरेँ, गरेन भने त मै फस्छु पछि, होइन? र त्यसमा मैले कतिको सहयोग पाउँछु, किनभने टिम छान्ने अधिकार कर्मचारी तन्त्रमा छैन। तपाईँ कुनै प्राइभेट कम्पनी के कम्पनी तपाईँले छानेर ल्याएर गराउन सक्नुहुन्छ होइन। ब्युरोक्रेसीमा तपाईँले जे उपलब्ध छ त्यसैबाट काम गर्ने हो। कानुनहरू छन्, कानुनले आफै बनाउन सक्दैन। खालि भएका कुराहरू, भएका कानुनहरू, विद्यमान कानुनहरू, विद्यमान कर्मचारीको जे जे छ ती मार्फत काम गर्नुपर्छ, जति गर्न सक्छ त्यति गर्ने हो होइन। त्यसपछि मन्त्रीहरू आउँछन्। धेरै समय चाहिँ नि मन्त्रीहरू संयुक्त सरकार बने, मेरो फले एकदम एउटै दलको सरकार कमै भयो। अब फुल मन्त्री एउटा दलको, राज्य मन्त्री अर्को दलको, सहायक मन्त्री, मैले तिनवटा मन्त्रीलाई जी हजुर जी हजुर फकाएपछि बल्ल डेलिभरी हुने भयो।
ओहो,
त्यो पनि मैले देखेँ। तर मलाई सजिलो भयो, किनभने मेरो आफ्नो उनीहरूले मलाई चिनेर पनि होला कि यसले चाहिँ नि यो यताउता यसलाई भनेर पनि गर्दैन, आफै गलत पनि गर्दैन भनेर एक किसिमको हो सहयोग चाहिँ नि भएछ। मसित काम गर्ने, म जो जो मन्त्रीसित प्रत्यक्ष काम गरेँ, उसले मलाई बाहिर त सोध्नु होला, भेट्दा मन्त्रीको नाम पनि दिउँ होला, भीम कस्तो मान्छे सोध्नु भने उसले नराम्रो मान्छे नभन्ला भन्ने लाग्छ। कसैको काम गर्दैन भनेर कामै गर्न नसक्ने, त्यो त काम नलाग्ने मन्त्री सचिव हो भने होला, बदमास सचिव चाहिँ बनाएको छैन।
आफ्नो फाइदा भयो भने राम्रो, नत्र भए
बदमास सचिव भन्ने हुन्छ नि त, सचिव यो त हामी पनि भन्छौँ यो सचिव त बदमास हो भन्छु क्या हामी साथीभाइलाई पनि। तर मलाई चाहिँ नि बदमास भन्दैन होला जस्तो लाग्छ, तर यो काम नलाग्ने सचिव चाहिँ भन्छन् होला, किन उसको कामै लागिनँ म, उसको काम उटपटाङ्गै हुन्छ, थाहा छ होइन।
एक्ज्याक्टली।
तपाईँ मन्त्री प्रधानमन्त्रीले कस्तो काम गराउँछ भनेको भर्खरै हिजोको हिसाबमा म दिन्छु। अहिले सुशीला कार्की के भयो, गृहमन्त्रीलाई
बहुत गाह्रो स्थितिमा छौँ हामी त अहिले है।
अहिले हेर्नुहोस् आफ्नो पिएलाई त्यो एकदम हाइली टेक्निकल एकदम प्रोफेसनल एक्सपिरियन्स त्यो डिपार्टमेन्ट हो, त्यहाँ दिनुभयो। अब यो कुरा यतो म मुख्य सचिव भए, मुख्य सचिव त लाने हो, मुख्य सचिव भयो भने मैले यो त गर्नुहुन्न नि मन्त्रीज्यू भन्दा सचिवले त घुमायो भन्ने हो नि त। सचिवको काम के हो भने कानुनले हुँदैन भने हुँदैन भन्ने हो, घुमाए घुम्छ, घुम्दै घुम्दैन। ऊ चाहिँ तपाईँलाई सफल बनाउन लु कानुन मिति हिँड्न भयो भने त्यो कर्मचारी नै होइन। कति गऱ्यो होला पहिलाको दम्बी, अहिलेको त अब भोलि पर्सिमा जाने नै मन्त्रीमण्डल हो, काम चलाओ फेरि केयरटेकर हो, त्यसमा त यस्तो हुन्छ।
भने त्यो समयमा के भयो होला त, के केलाई दोष दिने त?
भविष्यमा झन् दुई तिहाईको बन्दैवाला छ, त्यो के होला त? म त ए हेर्छु बुढी मरी भनेर होइन, काल पल्क्यो भने पिरो हो के, बुढी त मर्ने नै हो नि एक दिन,
आइहाल्छ समय होइन,
जवान पनि मरि जवान मऱ्यो भने त बिचरा भविष्य यस्तो छ, बच्चा बच्ची सानो छ, घरमा श्रीमान श्रीमती कसले यसलाई सम्हाल्दैन, सपोर्ट सिस्टम ड्यामेज भयो भन्ने हो। बुढाबुढी त मऱ्यो नै हो नि, बुढाबुढी मऱ्यो के अचम्म कुरा भयो, ग्रेसफुल मर्नु पऱ्यो कि मर्दाखेरि बाँचुन्जेल मान्छे अपमानित मरेपछि सम्मान पाउनुपर्छ भन्ने मेरो मान्यता। यो मैले किन जोडेँ भने कहिलेकाहीँ यस्तो घटनाहरू हुँदाखेरि कैयौँ कुराहरू मान्छेलाई सोच्ने बाध्य गराइन्छ कि हामी जान्छौँ कहाँ, जसलाई आदर्श ठान्छौँ त्यो यति कमजोर आदर्श भयो भन्ने फिल होला, हामी गल्ती होला, हामी रिडिङ गल्ती होला कतिपय। त्यो हामी के भने हामी मेरो यो समाज केन्द्रित, फ्यामिली केन्द्रित, फ्यामिली भन्ने चाहिँ हाम्रो एक्सटेन्डेड फ्यामिली, त्यो छोराछोरी यता मात्रै कुरा होइन, त्यता त्यसको हितको लागि गार्जेनले गरिदिनु पर्ने, अन्तिम सास लिँदासम्म उसकै हित गरिदिनु पर्ने, कता न कता त्यो बर्डन लिएर बसेको हुनाले हामी त्यहाँ चुक्छौँ लास्ट लास्टमा होइन। त्यो कारणले गर्दाखेरि विगतमा जुन मैले काम गरेको छु धेरै द्वन्द्व त परेको छैन, किन मैले त्यो द्वन्द्व गर्ने लाइनमा नजाने, तर मेरो विचार त बाहिर भनिरहने, लेखिरहने, आर्टिकल आउँथ्यो, आर्टिकल आएपछि त्यो दिन पत्रिका ब्रोड सिटहरूमा आर्टिकल आउँथ्यो, त्यो दिन मन्त्रालयभरि गफ हुन्थ्यो, अरूले जिब्रो टोक्थ्यो कि भित्रै काम गरेछ, सचिव मन्त्रीको आलोचना सहित लेख लेखिरहेछ, सिस्टममै लेखिरहेछ, यो त खत्तम छ, यो त डिसिप्लिनै छैन, अनुशासन नभएको मान्छे
आफ्नै कुरा बाहिर खोल्ने होइन
भन्ने। तर सचिव मन्त्रीले के भने ठिक छ त, उहाँ त मुखर हुनुहुन्छ नि त, के बिग्रेछ, उहाँले भएको भए भन्नु नभएको कुरा कसैले आक्षेप लगाएको भए हो भन्ने किसिमले मलाई चाहिँ त्यसमा मैले राजाको पनि विरोध गरेको छु।
गर्नुभएको छ। भनेपछि त यो
कसैले मलाई एक दिन पनि फटकारेको छैन।
प्रणालीबाटै सुरु भयो नि सबै कुरा है। त्यसो भएदेखि
मान्छेहरू राम्रो छैन, मान्छेहरू त्यो नबुझ्ने मान्छे भयो कि उनीहरू पनि कुनै न कुनै बाध्यतामा फसेर गलत काम गर्नमा नै बढी बढी चाहिँ नि दबाब हुन्छ कि
पुस फ्याक्टर केही छ पछाडि है, धेरै छ,
धेरै के होइन कि धेरै हामी धेरै कुराले हामी सम्बन्धित छौँ कि फेरि
अन्तर्निहित भनिन्छ नि, हरेक कुराले इन्टरकनेक्टेड छौँ है।
टु मच इन्टरकनेक्टेड।
सम्झौता गर्न पर्यो हजुरले कुनै समय पर्यो कि परेन?
परेन, मैले किन मैले गर्नु परेन, म हट्थेँ, मलाई हटाइन्थ्यो, एउटा निकास त पाएँ नि। मैले थोरै राजनीति र देशको ठेका लिएर आएको र मेरो काम गर्न आएको, मैले मेरो जमिन मेरो इमानले चाहिँ नि भएन भने मैले चाहिँ कुनै लोभको लागि त गर्दिनँ होला। तपाईँले आउनुभयो मसित कुनै काम, मलाई तपाईँप्रति दया लाग्यो, तपाईँलाई अन्याय भएछ लाग्यो, कहिले मिच्दियो होला, किन तपाईँलाई न्याय परोस्, राम्रो होस्। कहिलेकाहीँ के हुन्छ भने इन्टरप्रिटेसन, गोल्डन इन्टरप्रिटेसन भन्छ कि कानुनकै व्याख्या गरी चल्यो। हामी बिना कानुनको कुनै कर्मचारी चल्दैन। नेताजी जे बोले पनि हुन्छ, तर हामी के भन्छौँ नेताहरूलाई भने कानुन बाहेक अरू कुरा हुँदैन है नेताजी, मन्त्रीज्यू। तपाईँ कानुन तपाईँलाई फिट छैन, तपाईँले भनेको काम हुँदैन, कानुन फेर्ने अधिकार तपाईँको फेरिदिनुहोस्, त्यही कानुन काम गर्ने हो। तपाईँ कानुन फेर्नुहुन्न, फेर्ने हैसियत पनि छैन। अनि मैले चाहिँ तपाईँको पछि पछि ल्याएर काम गरेर नि यो क्वेसन चाहिँ नि हो। यसले के सबैले कर्मचारीलाई दोष दिएर मान्छेलाई लागे गोली चलाउनु उयो, कलम चलाउनु उयो, फाइलमा सही सही गर्ने उयो, यही हो बदमास भन्ने भयो कि।
परिचालित भए है।
कहिलेकाहीँ गाउँ धान खाने मुसा चोट पाउने भ्यागुता भन्छ नि, खाने मुसा त्यो नेताहरू चोट को भने त्यो भ्यागुता डिलमा बसिरहेछ बिचरा, यसैले खायो होला।
खायो भनेर उसले खान्छ कुटाइ। अब
यो चाहिँ नि जुन उखान, नेपालीको उखान होइन, संसारमा अरू देशको उखान तपाईँ यस्तो लाग्छ कि उखान मात्रै पढ्नुभयो भने त विद्वान हुनुभयो। त्यस कारण हाम्रो ओलीजी उखान टुक्कामा एक छ, उहाँलाई सक्दैन कण्ठ छ के, पचाएको छ के।
कसैले सक्दैन,
हामीले त कुन ठाउँमा कुन उखान भन्नुपर्ने अर्को भनिदिरहेको हुन्छ, हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
त्यो ट्याक्क ट्याक्क भन्ने उखान।
कहाँ कहाँ पुग्छ कुरा होइन, उखानसम्म पुग्यो। तर हजुरले ठ्याक्क कुरा निकाल्नु भयो, म जोडिहाल्छु। अब प्रशासनलाई पनि एकदम नजिकबाट, राजनीतिलाई पनि एकदम नजिकबाट, एकदमै नजिकबाट निहाल्ने व्यक्ति। अब हजुरले ठ्याक्कै भन्नु पर्यो यो कुरा चाहिँ, नेपालको राजनीतिक मैदानमा सबैभन्दा माहिर खेलाडी चाहिँ को लाग्यो हजुरलाई?
यता अलि पछि आएर अब तिनवटा नेता छ नि हो नै होइन, अहिले यो तिनवटा ठुला दलका होइन, तिनवटा नेताको माहिर त माहिर तिनटै छन्, तर शैली चाहिँ ठ्याक्कै एक आवा मिल्दैन कि।
तिनवटा मध्ये पनि एकदम माहिर हुन्छ नि, फर्स्ट सेकेन्ड थर्डमा पनि फर्स्ट नै चाहिँ।
त्यसरी त मैले बाहिरबाट भित्रबाट गर्दाखेरि मैले काम गरेको त तिनटैसित हो, तिनवटा ठुला तिनैसित काम गरेँ सचिव भएर, मसित कुनै समस्या भएन।
तर हजुरले एनालाइसिस त गर्नुभयो नि, ओहो यो चाहिँ खतरा नै हो है भन्ने जस्तो।
अब एकछिन जस्तो के हुन्छ, खतरा भनेको के हो भने तपाईँ बदलाको भावना ल्याएर तपाईँलाई दुःख दिन्छ भने पनि त्यो खतरा हो।
त्यो चाहिँ खत्तमवाला खतरा
त्यस्तो छ
छन्, नाम लिन चाहनु भएन।
नलियो फेरि यो मैले अहिलेको यो बेलामा यही बेलामा भन्दिनँ पनि ठिक हो। कतिपय
फेरि पहिलाको एउटा केस पनि छ, फेरि त्यतातिर नजाऊ।
अरू त्यस्ता हो त मुद्दाहरू त मलाई परिरहन्छ।
परिरहन्छ, हजुरले इजिली पचाइ पनि सक्नु
जितिसकिसके त्यो मुद्दा भनेको के हो, सार्वजनिक पदमा छ। नेपालमा मुद्दा चाहिँ नि तपाईँले जसलाई ल्याएर हालिदिए पनि दर्ता हुन्छ। या यो देशमा मुद्दा नचल्ने विषय छैन।
छैन।
त्यसको पछि टन्टा एउटा कि खर्च त हुन्छ कि वकिल सोकिल राख, यताउता अदालत आएर एउटा टेन्सन हुन्छ। तर त्यो पनि तपाईँ बिस्तारै नेपालमा जन्मेपछि सार्वजनिक ठाउँमा बसी मुद्दासित डराएर त यहाँ कुनै काम चल्नेवालै छैन। नपरेको मान्छेले त वज्रपातै हो। समाजले पनि तपाईँलाई नेगेटिभ पनि कुरा गर्न थाल्छ मुद्दा परेपछि, आफन्तहरूले पनि शङ्का घेरामा राख्छ तपाईँलाई। हिजोसम्म राम्रो भने ए भाइ गफ मात्रै बाहिर पाखण्डी हो, त्यो बाहिर बाहिर राम्रो रहेछ हेर्न यस्तो भन्छ भने त्यो त तपाईँ चोट भोग्नुपर्छ। किन नेपालमा जन्मिनु भयो?
किन जन्मेको त नेपालमा?
यो कार्यकालमा यो युगमा तपाईँ नेपाल जन्मिनुको यस्तै भोग्नलाई हो के?
नियति नै लिएर आए जस्तो।
त्यसले स्वीकार्ने तरिका हो यो। फेरि कुनै नेपाल नराम्रो होइन, तपाईँ स्वीकार, तपाईँले यसलाई सहज रूपमा लिनुहोस् भने भएको छ, दुःख भएको छ, यो भएको छ, धेरै नै वज्रपात नठान्नुहोस् न।
ओके ओके। हामी नेपाली कति दह्रो छौँ
एकदम एकदम रिजिलियन्ट, डह्रो भन्दा पनि रिजिलियन्ट, समयअनुसार टक्ल पल्टिन सक्ने।
होइन? कता पनि जान सक्ने, जे पनि गर्न सक्ने, जेको लागि पनि तयार छ।
5000 वर्षदेखि नेपाल छ, यो देश विलिन भएर गइसक्यो।
एक्ज्याक्टली गइसके
यत्र आन्दोलन क्रान्तिपछि अस्तिको भाइ 23-24को आन्दोलनपछि नेपाल टुक्रा टुक्रा भयो, केही भएन, भइ भयो 2 दिनमा साफ, कहीँ कुरै देश भएको छैन यस्तो।
एकदमै हो, एकदमै हो।
बङ्गलादेश 1.5 वर्षमा बल्ल चुनाव गर्यो, हामी त 6 महिनामा गुलेली पनि चलेन भन्छु क्या मैले। पहिला पहिला गोली पनि चल्थ्यो, आँसु ग्यास हानेको पनि सुनिन्थ्यो। यी नेताजीहरूको प्रधानमन्त्री भएको बेला चुनाव गराएको बेला, यसपटक त भएन, नेताजी त कोही थिएन, सबै ब्युरोक्राटहरू गएर सरकार नागरिक सरकार बनेको त के भनेपछि मान्छेले के बुझ्नु पर्यो, नेताजीको सरकारभन्दा नागरिक सरकार राम्ररी चल्दो रहेछ भन्ने त योभन्दा होइन। खिलराज रेग्मीको बेलाको पहिला जुन संविधान सभा दोस्रो चुनाव भयो नि, त्यो बेलाको पनि त्यस्तै शान्त रूपमा भयो। किन चाहियो हामीलाई नेता?
एक्ज्याक्टली।
तिनीहरूभन्दा हरेक कुरा कुनै करप्सनको सुनिएन, सुने पनि मान्छेहरू यस्ता थिए कि रोके काम होइन, नातावाद किरवाद अलिअलि त अब यो रिजिडुअल चाहिँ हुन्छ कि अब त्यसलाई नगर भन्ने हाम्रो दबाब के भने अब यसलाई चाहिँ नि यसलाई नजिर नबनाऊ कसैले, यसलाई परम्परा नबनाओस् भनेर हामीले आलोचना गर्नुपर्ने जरुरी कारण यति हो कि अर्कोले यसलाई नक्कल नगरोस्।
सुनिएन। एक्ज्याक्टली।
नराम्रो कुरालाई त छोड्दै जाउँ न भन्ने मात्रै मूलधार।
राम्रो इन्टेन्सनले होला, कतिपय कुरा इन्टेन्सन तपाईँको राम्रो हुँदा हुँदा पनि घटना चाहिँ नि तपाईँले त्यसको इम्प्लिकेसन सोसाइटीले अर्कै दरले हेर्छ। तपाईँले हेर्ने दृष्टिकोण र सोसाइटीले हेर्ने दृष्टिकोण उही हुन्छ भन्ने जरुरी छैन।
छैन।
त्यस कारण सोसाइटीलाई हेर्दै हेर्दै अगाडि बढ्नुपर्छ नेताहरू।
एकदम सुन्दर कुरा, यो सिक्नुपर्ने कुरा, ठुलो पाठ है। रियल स्टोरी टाइममा छौँ हामी। आजको गफगाफ, ओहो यस्तो आनन्द अनि यस्तो रमाइलो, अब शब्द छैन मसँग, मलाई छोड्न मन छैन, समय एकदम कम होला भन्ने डर छ, त्यही भएर हामीलाई नछुटाइकन अन्तिमसम्म हेर्नु होला। अनि जोड्न चाहेँ एउटा कुरा, सरले भन्नुभएकै कुरालाई मैले इन्टरकनेक्ट गरेँ। कतै पढेको मैले पुस्तकको नाम चाहिँ बिर्सिएँ अहिले। यदि त्यो व्यक्ति, कुनै पनि एउटा व्यक्ति चाहिँ जीवनभरिमा उसको पुरै सम्पूर्ण यो जीवनकालमा यदि उसलाई कुनै दिन पनि एउटा कुकुरले लखेटेको छैन, कुनै दिन ऊ प्रेममा परेको छैन र यदि उसले जेल पुगेको छैन भने ऊ मान्छे रहँदैन रे। यति तिनवटा चिज घटित हुनुपर्छ अरे मान्छे मान्छे भन्नको लागि। अघि सरले यहाँ इक्जाम्पल भन्नु, नेपालमा जन्मिएको छ, डाइजेस्ट गर्नुहोस्, एक्सेप्ट गर्नुहोस् कि anything can happen at any time, होइन? यो चाहिँ एउटा एकदमै कन्क्रिट नलेज पनि हो, बी प्रिपेयर्ड भन्न खोजे यो, होइन त? अब दोषतिर जान मन लाग्यो। आजसम्मको सबैभन्दा ठुलो दोष हामीले सुनेको चाहिँ ठुला पार्टीले साना पार्टीलाई हेपे, दबाए, दलाउन खोजे भन्ने यो पाठ हामीले अब यो छापै बसिसकेको यो स्टेटमेन्ट ठ्याक्कै पल्टियो। अब अहिले चाहिँ, अब चाहिँ के भन्ने, साना पार्टीले ठुला पार्टीलाई हेपे, दलाए, दबाए, के भन्ने?
तीन दशकसम्म ठुला पार्टी भन्ने अब सानो पार्टी भए, अहिले केही भएको छैन, सरकार त बनेकै छैन।
होइन।
त्यसपछि उसको व्यवहारले के हेर्छ? अब पार्टीलाई के भने प्रतिशोध र निषेधको राजनीतिलाई जनताले स्वीकारेन।
ओके।
पञ्चायतले पनि निषेधै गरेको थियो, स्वीकारेन, होइन? केही समय फेरि अर्को आयो, बहुमत छु, ठुलो छु, दुई तिहाई छु भन्दैमा नेपालको वातावरण, राजनीतिक वातावरण, हाम्रो संयन्त्र, हाम्रो डेलिभरी सिस्टम, जनताको सन्तुष्टि, खुसी ठिक छैन भने कोही पनि बलवान छैन। नयाँ नयाँ पनि दुई तिहाईको नजिक, ऊ पनि हिजोकै नक्कल गऱ्यो भने उसको पनि दिन पुरानोको त 3 दशक हो, 3 वर्षमै सकिन्छ।
भन्ने क्रममा भनेपछि त्यो विशेषण ठुलो र सानोले फरक पारेन,
पर्दैन। जनताले खोजेको डेलिभरी डेलिभरी चाहियो अब डेलिभरी चाहियो भन्दाखेरि कहाँ कहाँ फिक्स गर्नुपर्छ भने त्यसलाई चाहिँ राम्ररी नै अब एनालिसिस गरेर, अब्जर्भेसन गरेर, प्रायोरिटाइज गर्दै हरेक कुराको चाहिँ नि स्टन्टबाजी गरेको छ भने त्यो स्टन्टलाई चाहिँ नि अहिले मान्छे खुसी त होलान्, तर तपाईँको उद्देश्यमा पुग्नुहुन्न।
विशेषता चाहिँ चाहियो त्यहाँ, है।
तपाईँको उद्देश्य डेलिभरी नै हो। राज्यले डेलिभरी गर्न सकेको छैन। करप्सन मान्छेको गुनासो हो। संसारको करप्सन अरू देशमा विकसित देशमा त छ नि भनेर हामी चुप लाएर बस्यो भने हाम्रो राजनीति विकसित देशको अर्कै तरिकाले कम्पेन्सेट गर्छ, तपाईँको राजनीति कोलाप्स गर्छ फेरि। त्यसै अर्काको नेपाल नेपाल हो, नेपाली समाज छ। नेपाली समाजलाई हिजो जुन समाज छ त्यहाँबाट बुझेर अगाडि बढाउने एक पाइला भए पनि त्यता लाग्ने र अन्तर्राष्ट्रिय जगतमा कम्पेरिटिभली हाम्रै जस्तै नेपालले 2007 सालमा नेपालले प्रजातन्त्र आयो भने 2007 साल, 8 साल, 9 सालमा बनेका देशहरू, प्रजातन्त्र भएका देशहरू अथवा स्थापित देशहरू पनि छन्, ती देशहरू हामीभन्दा धेरै माथि कसरी गए भन्ने कुराको चिन्तन गर्नुभयो। त्यो अनुसारको विज्ञहरूलाई तपाईँले पहिचान गर्नुभयो। संसारको जुनै भूगोलमा भए पनि नेपाली विज्ञ छ भने ल्याउन सक्नुभयो। यहाँ विदेशमा गएको नेपाली र विदेशमा जाने नेपालीलाई नराम्रो भाष्य बनाएको छ नि, विदेशमा गएर फर्केको पनि नराम्रो भाष्य छ, नेपालबाट बाहिर जानलाई नराम्रो। यो तपाईँको सबभन्दा ठुलो नेपाली एसेट, सबभन्दा ठुलो पोटेन्सियल जुन हो नि स्रोत, त्यसमा चाहिँ धक्का हानेको, त्यसले तपाईँ कहीँ पनि पुग्नुहुन्न। त्यो कुरा अहिलेको नयाँ दलले यस्तो, अब पहिला काङ्ग्रेसहरूको पनि बेलामा आएको, विदेशबाट धेरै मान्छेहरू ल्याएको, राजाको बेला पञ्चायत बेलामा त विदेशबाटै ल्याएका विद्वानहरू हुन्, विदेशमा गएका आऊ नेपालमा आऊ भनेर राजाले अनुरोध गरेर आएका। राजा अल पावरफुल भएको हुनाले राजाले भनेको भइहाल्थ्यो भने अहिले प्रधानमन्त्री भएको पनि हुँदैन कि, घुमाइदिन्छ भने नि कानुन तपाईँ बनाउनु भएको छ।
मजाको कुरा के सोध्न खोजेको प्रश्नको उत्तर यहीँ आइहाल्यो अब, होइन? अब एउटा प्रश्न चाहिँ हजुरले एउटा शब्द मात्रै मलाई उत्तर दिनु होला है। जब जेनजी आन्दोलन भयो नि कहाँ हुनुहुन्थ्यो हजुर त्यो दिन ठ्याक्कै? त्यति मात्रै भनिदिनु।
घरमा।
घरमै हुनुहुन्थ्यो। अब ओके, ललितपुरमा हुनुहुन्थ्यो।
ललितपुर।
हामीले सडक जलायौँ, घर जलायौँ, बिल्डिङ जलायौँ, शरीर जलायौँ, मुटु जलायौँ, सम्पूर्ण चिज जलायौँ, तर भ्रष्टाचार जलाउन सकेनौँ। के गर्ने अब?
प्रणाली हो नि भ्रष्टाचारलाई। तपाईँको भ्रष्टाचारले घटना होइन, प्रणाली हो।
प्रणाली।
भ्रष्टाचार अर्थतन्त्र पनि हो। कालो इकोनोमी छ, ब्ल्याक इकोनोमी पनि चल्छ। इकोनोमी त किन, पैसा त पैसा हो, चाहे लुटेर कमाउनुहोस् चाहे पैसा नबगाएर, पैसाको बजारमा त त्यही किन्ने हो। लुटेको पैसाले आधा किलो काउली, कमाएको पैसाले 2 किलो काउली त आउँदैन,
एउटै हो।
यसको चाहिँ भ्यालु एउटै हो। तर यसको पछाडि जुन प्रक्रियाले तपाईँले कमाउनुहुन्छ नि, त्यो तपाईँको ह्युमन भ्यालु खत्तम हुन्छ अथवा माथि जान्छ। मेहनत गरेर कमाउनु भयो भने त्यसको भ्यालु तपाईँ बुझ्नुहुन्छ, दुरुपयोग पनि गर्नुहुन्न। तर गलत तरिकाले कमाउनु भयो भने त्यसको भ्यालु कम हुन्छ, यसको भ्यालु बुझ्नुहुन्न र गलत ठाउँमा प्रयोग गर्नुहुन्छ।
भ्रष्टाचार जलाउनका लागि हामीसँग पर्याप्त मट्टीतेल नभएको कि के त?
यस्तो भई प्रयत्नै नभएको।
प्रयासै छैन, जे छ चलिरहेछ।
अब यो भ्रष्टाचारलाई कहाँ ल्याएर दोष दियो भने यस्तो कर्मचारी नराम्रो, नेता नराम्रो भएर त्यसले त भ्रष्टाचार अन्त हुँदैन। भ्रष्टाचार तपाईँले झिँगा मार्दै हिँडेर झिँगा कम हुन्छ, लामखुट्टे मार्दै हिँडेर लामखुट्टे कम हुन्छ,
पत्ता साफ गर्नु पर्यो नि ठाउँको है।
भाइरस मार्दै हिँडेर कम हुन्छ, ब्याक्टेरिया मार्दै हिँडेर हुन्छ। तपाईँलाई किन तपाईँको शरीरमा भाइरस आउँछ, ब्याक्टेरिया आउँछ, किन तपाईँको घरमा झिँगा लामखुट्टे आउँछ? यही हो भ्रष्टाचार। अब यो यसमा नगर्ने, लामखुट्टे किन आउँछ नखोज्ने,
त्यही त, कहाँ फोहोर छ, कहाँ पानी जम्या छ,
नआउने।
माथि माथि सर्फेसियल हुन्छ त।
अब यसको ट्रिटमेन्ट कसरी गरिन्छ थाहा ल भयो। आजकलको लामखुट्टे झिँगाहरू मान्छेभन्दा पनि धेरै नै त्यो के भन्छ अब इभोल्युसनले गर्दा एडजस्ट गरिसकेका छन्।
छन् अनि एक्टिभ पनि छन् है।
अब तपाईँको 5 तल्ला माथि लामखुट्टे आयो कसरी?
एक्ज्याक्टली हो, कसरी
होइन, त्यो त मान्छेलाई 5 तल्ला चढ्न मुस्किल छ। तपाईँ हेर्नु, ऊ एडजस्ट गरिरहेको छ, एड्याप्टेसन एकदम एक्ज्याक्ट वर्ड होइन, एड्याप्टेसन।
एडाप्टेसन
मान्छे एड्याप्ट गर्न त्यति चाँडो सक्दैन। मान्छेले किन एड्याप्ट गर्, दिमागमा एउटा चाहिँ सेट गरेर बसाएको छ कि मान्छे, दिमागले नि दिन्न उसको दिमागले।
माइन्डसेटै चेन्ज गर्न पर्यो है त्यसो भए।
अब त्यसले माइन्ड सेट पनि चेन्ज गराउनलाई तपाईँले प्रयत्न गर्नु पऱ्यो। ए मैले व्यक्तिले गरिरहेको प्रयत्नलाई भरमा नपर्नुहोस्। राज्य किन चाहिएको हो, सरकार किन, त्यसले इनेबलिङ इन्भाइरोमेन्ट दिन्छ कि दिँदैन त? तपाईँ इमान्दारलाई तपाईँले रिवार्ड गर्ने सिस्टम क्लियर छ कि छैन त? इमान्दार जति काम नलाग्ने लाछी भनेर भन्ने त नेतैहरू हो नि। नेताहरूले खोजी खोजी बेइमानलाई ल्याएर पदमा हालेको छ नि।
रिवार्ड र पनिसमेन्टको त कन्सेप्टै छैन हाम्रोमा, होइन?
छ, कानुनमा छ, व्यवहारमा छैन।
व्यवहारमा
रिवार्ड नै खराब करप्टलाई रिवार्डेड छ के। ठिक छ, नदिनुहोस्। असल मान्छेले रिवार्ड खोजिरहेको छ, उसले आत्मसन्तुष्टिले काम गर्छ। र खराब मान्छेलाई त रिवार्ड गर्दाखेरि त्यसकै आत्मसन्तुष्टि पनि ड्यामेज गरिदिन्छ। ठिक छ, मलाई नदिनुहोस्, तपाईँ असल मान्छे, तपाईँलाई लाग्छ नदिनुहोस् मलाई, तर म खराब मान्छे, मैले रिवार्ड पाएँ तपाईँलाई फिल कस्तो हुन्छ? अगाडि, आफ्नै अगाडि
वर्स्ट हुन्छ नि त्यो त,
भएको यही हो, भएको यो समाधानको कहाँ कसलाई भन्न जाने? यो मिडियाले भनिरहेछ, मान्छेले बोलिरहेछ, भिक्टिमाइज छ। सानो कुरा चित्त बुझेन भने गएर चाहिँ नि एउटा फ्यामिली हुन्छ, बच्चा कहाँको बच्चा होला के होला, गएर हुम्ला पुऱ्याइदिएछ, परिवारै विखण्डन हुन्छ, डराउँदैन, अनि जे पाइ त्यही गर्न बाध्य हुँदैन। ब्ल्याकमेलिङ भइरहेछ कर्मचारीमाथि। भर्खर यङलाई त अझै बढी छ। यङ त के हुन्छ, बडा 25-26 वर्षमा पढाइ हुन्छ, एउटा जागिर हुन्छ, जागिर गरेपछि अब परिवार चलाउन सक्छ, बिहा गर्छ, बिहा गरेर श्रीमतीलाई पनि ख्याल गर्नु पऱ्यो, श्रीमानलाई ख्याल गर्नु पऱ्यो, बच्चा हुन्छ अर्को वर्ष, बच्चा अब जागिर छोड्ने कि परिवार छोड्ने, स्थितिमा पुऱ्याइदिन्छ।
कोर्स पर्यो।
हेर्नुहोस्, यो सिस्टम यस्तो छ। त कहीँ सरुवा भएर जानुभयो, ल स्कुल छ, कलेज छ, क्वार्टर छ, रेजिडेन्स छ भने जहाँ गएर पनि सकिन्छ कि। हामी अरू कुरा देशमा सरुवा समस्या भयो, यहाँ सरुवा समस्या छ। मैले भनेको इन्सेन्टिभाइज कसलाई गर्नुहुन्छ? खराब मान्छेलाई पुरस्कृत गर, असल मान्छेले पुरस्कृत गर्नु पर्दैन, खराब मान्छेलाई पुरस्कृत नगर्नुहोस्।
त्यति गऱ्यो भने पनि कन्ट्रोल
धेरै कुरामा खराब मान्छेलाई पुरस्कृत नगर्दा खराब मान्छेले कामै गर्दैन।
बल्ल उसको खराब मान्छेको काम खराबै गर्ने हो कि।
सर्ट अनि एकदमै कन्क्रिट क्लिप हो नि त। खराब मान्छेलाई प्रोत्साहन गर्न छोडिदिएपछि त यसै पनि राम्रो सुदृढ हुँदै गयो नि। कस्तो सुन्दर कुरा। अब अर्को एउटा प्रश्न, अब बन्ने सरकार कस्तो बन्नुपर्छ?
अहिले एकदमै एउटा जनचाहना अनुसारको हो यो, होइन? पार्टी त पार्टी हो, पार्टीभित्र ब्युरोक्रेसी हुन्छ। फेरि अघि भन्यो नि, पार्टी पनि एउटा ब्युरोक्रेसी चल्छ, त्यो सिस्टम छ। कसैको नेताको बलमा मात्रै चल्ने, बलमा मात्रै चल्ने, चल्न त केही दिन चल्छ, धेरै दिन चल्दैन, अनि त्यो अटोक्रेटिक भएर जान्छ। किनभने त्यहाँ त विभिन्न राइभल ग्रुप पनि हुन्छ, अनि आफ्नै साथी हुन् तर कम्पिटिटर पनि हुन्छ नि। त्यो कम्पिटिटर भइसकेपछि तपाईँले अटोक्रेटिकमा धेरै समस्या पार्न थाल्छ, अटोक्रेटिक हुन्छ। अटोक्रेटिक भएपछि त्यसको रियाक्सन पनि अटोक्रेटिक हुन्छ। त्यो तैँले के भने अब बन्ने सरकार एउटा कम्प्लिमेन्ट गर्नुपर्छ। विज्ञहरूले चाहिँ तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ। कर्मचारी तन्त्र त छ विज्ञ, तर कर्मचारी तन्त्रप्रति जनताको नजरमा जसरी राजनीतिप्रति खराब छ, कर्मचारी जनताको नजर ठिक छैन, बनाइएन। त्यसैले कर्मचारी तन्त्रलाई तपाईँले ऊ अनुसार चल्दा पनि तपाईँ बदनाम हुने सम्भावना, नचल्दाखेरि राजकाजै नचल्ने। र ऊ यदि कर्मचारी तन्त्र बिच्क्यो भने ऊ तपाईँसित झगडा त गर्दैन, तर ठिक छ हस् हजुर भन्छ, एउटा काम गर्छ, भोलि 3 दिनै अराइरहनु पऱ्यो भने कति झ्याउ हुन्छ। सेल्फ स्टार्टर हुनु पऱ्यो नि, पुस स्टार्टर हुनुहोस्, यो ख्याल गर्नु पऱ्यो। विज्ञहरूलाई कसरी लेटरल्ली भर्टिकल्ली, लेटरल्ली भने बाहिर पनि चाहिन्छ, बाहिरबाट चाहियो भने फेरि भित्रको ब्युरोक्रेसीलाई ओभरटेक गर्ने खालको, ओभरराइड गर्ने खालको भयो भने ब्युरोक्रेसीले कोअपरेट गर्दैन, किन ब्युरोक्रेसी आफै पनि विज्ञहरू नै हो त्यो, होइन?
त्यहीँबाट फेरि मतभेद सुरु हुन्छ।
अब त्यो के हुन्छ भने त्यो एडभाइजरहरू इलेक्टेड होइन, इलेक्टेडलाई त मान्ने गर्ला, किन जनताले पठाएको हुनाले तपाईँले त जनता जनार्दन होइन, जनताको जनार्दन हो नि, भगवान् हो नि, विष्णु हो नि, होइन? जगत भने मान्ने हो नि, उसलाई जनता जनार्दनले पठाएको हुनाले विष्णुकै तपाईँ प्रतिनिधि हो भने हो नि त। हामीले मान्ने कारण यो उसको योग्यताले यो त्यो नेताहरूको के योग्यता छ कर्मचारीको अगाडि? कुनै पनि म बनाइछ, झन् पुरानोको त बरु लडन त भिरेन त मारकाट गर्ने योग्यता त थियो,
एक्सपिरियन्स थियो।
अहिलेको त त्यो लड्का मारकाट गरेर आएको त विशुद्ध पढेर राम्रो इच्छा देश बनाऊ भनेर आएको भने यिनीहरूलाई के कमी हुन्छ भन्दा यिनीहरूले विज्ञहरूलाई युज गर्ने क्षमता छ कि छैन, त्यसैमा जान्छ है। यही हो, यही हो। अब यो कसरी हुन्छ भन्ने कुरा फेरि यिनीहरूको सर्कल, यिनीहरूको एक्सेस, यिनीहरूको नेटवर्किङमा पनि त पछाडि छ नि।
सल्लाहकारको भूमिका झन् महत्त्वपूर्ण छ होइन?
सल्लाहकार राख्ने, सल्लाह त हामी दिइरहन्छौँ, यस्तै बोलिरहन्छौँ, यो पनि सल्लाह हो, कसले कसैले हेरिरहेको छ कि छैन।
तर त्यो सल्लाहकार एक्सपर्ट हुन पर्यो क्या।
एक्सपर्ट हो, यस एक्सपर्ट के हो? विज्ञ विज्ञ भन्छ नि त। विज्ञ के हो? कसैले पिएचडी गराएछ, कहिले डिएससी गराएछ, कहिले कुनै विषयको मास्टर्स गराएछ, तालिम लिएर त्यो विज्ञ हो कि होइन त? त्यो एजुकेसनको आधारभूत कुरा मात्रै हो। विज्ञ त with education, training, experience हुनु पऱ्यो। एक्सपिरियन्स पनि रेलिभेन्ट फिल्ड हुनु पऱ्यो।
एक्ज्याक्टली हो, यो रेलेभेन्ट फिल्ड चाहिँ सो इम्पोर्टेन्ट।
जस्तो हर्टिकल्चर गर्छ, एग्रिकल्चर के अरे कल्चर पढ्नुभएको छ, एग्रिकल्चरको चिफ बनाइदिनु भयो भने कल्चर त कल्चरै हो।
भएन है, तर भइरहेको चाहिँ यस्तै छ होइन अहिले।
यो चल्दै आएको, किनभने उसलाई एउटा पिएचडी झुन्डेको भए पनि विद्वान भयो, एउटा कसैले डाक्टर झुन्डाइदियो भने यहाँ मै हो विद्वान भनेर हिँडेको छन्। बोल्न बाघ चतुर छन्, बाघपटुक छन् नेपालीहरू। नेपालीहरू टकेटिभ जात पनि हो, इन्डियन र नेपाली संसार कुरा गर्नु यिनीहरूसित सक्नुभयो भने यसले घन्टौँ कुरा गर्छ, सबै जान्ने।
बोल्न कसैलाई सिकाउनु पर्दैन।
यी हाम्रो यो जुन हाम्रो वेद उपनिषद होइन, तपाईँको अरू अरू शास्त्र पढ्नु, त्यहाँ सबै बोलेकै हो क्या। ए त्यो डिस्कोर्स छ क्या त्यहाँ, त्यो डिस्कोर्स चाहिँ निबाट मान्छेलाई हामीलाई अर्गुमेन्ट गर्ने सक्ने, तर्कबाट लान सक्ने क्षमता चाहिँ नि हामीमा धेरै छ। अथवा के भन्नु भने टिचिङ गर्न क्षमता हामीकहाँ धेरै छ। मैले त कुनै बेला भनेको थिएँ, नेपालीलाई विश्वभरि पठाउनुपर्छ पढाउनलाई, मास्टर बनाएर। यिनी जति घन्टा पनि बोल्छन् के, जे विषयमा पनि बोल्छन्। म जापान 4 महिना बसेर आएको थिएँ होइन, मसित मान्छे त्यो जापानिज त लाटो जस्तो हुने, सुन ए हो ए हो गरेछ गरेछ के, हामी जे कुरा पनि बोल्छौँ।
तर बोलेर भएन, अब गरेर देखाउनु पर्यो।
होइन, बोल्ने फिल्ड पनि त छ नि, नेताको फिल्ड त बोल्ने नै हो।
छ।
नेता भन्ने मान्छे बोल्ने भने कन्भिन्स गर्ने हो नि। विचारलाई त पहिला विचारलाई त एकीकृत गर्नु पर्यो।
फिलोसफी नै पहिला क्लियर हुनु पर्यो, कुन फिलोसफीबाट ड्रिभन हुने अनि के बोलेर चाहिँ आम मानिसलाई विश्वास दिलाउने, त्यो विश्वास दिलाउनलाई काम पनि हुनु पर्यो।
फिलोसफी तपाईँ लजिकल सिस्टम लानको लागि एउटा फिलोसफी के हो र? कुनै कुनै विद्वानले व्याख्या गरेको आधारलाई तपाईँले फिलोसफी भनेर त कुनै फिलोसफी यसो कुनै पर्मानेन्ट चिज चाहिँ होइन कि होइन। एउटा कुनै समाज विकासमा एउटा आधारमा, जस्तो हाम्रो सनातनी हिन्दू वेद उपनिषदको आधारमा, मनुशास्त्रको आधारमा हाम्रो समाज चलेको त हो नि। हाम्रो हिन्दू ल भन्छ, हाम्रो चाहिँ कानुनहरू पनि त्यसै आधारमा। अझ युरोप अमेरिकामा हेर्नु भने क्रिस्चियन ल, क्रिस्चियनिटीको आधारमा, इस्लाम कन्ट्रीमा हेर्नु भने कुरानको आधारमा भने, त्यस्तै हाम्रो यता पनि वेद उपनिषद रामायण महाभारतको आधारमा बोलेको हो नि। त्यसलाई तपाईँले त्यो भित्र सबै कुरो तपाईँलाई चाहिने हजारौँ वर्षको कुराहरू छ कि। खालि के भने तपाईँले रेलिभेन्ट राइट टाइममा राइट कुरामा युज गर्नु चाहिँ गर्नु भन्ने हो। उटपटाङ्ग युज गरिदिनु भयो भने सती प्रथा चाहिँ अहिले चाहियो भन्यो भने त भएन नि, त्यतिखेर अर्कै हो। जातपात प्रथा थियो, जातपात प्रथाले त्यो त भोकेसनको डिभिजन अफ लेबर थियो। तपाईँ त्यसलाई के गर्नु पर्ने, अब उसको चाहिँ नस्लमा लानुभयो, त्यो त रङ युज भयो अहिलेको लागि। फिमेलहरूको कामै के थियो? अब सन्तान उत्पादन गर्न मेन रोल थियो। अहिले त सन्तान एउटा अथवा दुइटा भयो, अथवा म गराइदिनँ भन्ने पनि छ भने त्यो रोल पनि कहाँ गयो कहाँ गयो हेर्न, जहिले पनि त्यही त छैन नि। राज्यले गर्छ सन्तान उत्पादन नगर्ने। अहिले चिनमा जापानमा बेहाल भइसक्यो,
पपुलेसनै भयो भनेर हो।
अब यो आजको 15 वर्षपछि त खत्तम हुन्छ, अनि नेपाली जानुपर्ने हुन्छ त्यहाँ फेरि। नेपाली पनि तपाईँको अलि पढे लेखेका सक्ने, जसले चाहिँ 8वटा छोराछोरी जन्माए भए पनि सबै योग्य बनाउनु सक्नेले जन्माउने, जसले पढाउनै सक्दैन त्यसले 8-10वटा जन्माउने भने त तपाईँले त कस्तो मान्छे जन्मिँदैछ अब,
त्यही त,
होइन? तपाईँले हेर्नुभयो भने एजुकेटेड जो पाल्न पनि सक्छ, एजुकेसन दिन पनि सक्छ, सक्षम नागरिक हो, त्यसले एउटा दुइटा अथवा जन्माउँदै नजन्माउने फ्रिडमको नाममा अथवा
सचेतना पनि भनौँ न एक किसिमको।
चाहिँ तर भन्ने त्यो एउटा डिमान्ड भयो, संसारै त्यसरी चलिरहेको छ भन्ने। अब त्यसले फेल खाइसक्यो, जनसङ्ख्या नीतिमा त फेल खान्छ, नेपाल पनि माइनस हुन लागिसक्यो।
अभियसली मैले हजुरले यो जोड्दाखेरि यो फिमेल पपुलेसन चाहिँ ठ्याक्कै हाम्रो कम हुँदै गयो अरे, अब रेसियोले देखाइरहेको नेपालमै क्या, भनेपछि त्यो ठाउँमा हामी पुग्दैछौँ होइन, त्यहाँ पुग्यौँ हामी। अब हजुरलाई एकदम कन्क्रिट क्वेसन, 5वटा मुख्य मन्त्रालय चाहिँ कसले पाउनुपर्छ जस्तो छ हजुरको आफ्नो पोइन्ट अफ भ्यूमा?
मन्त्रालय भन्दा मन्त्री, म त्यसरी त मैले हेरेको छैन, किनभने यो सबै त्यसमा जनतासित इन्टरेक्ट जसले गर्न बढी सक्छ फर्स्ट टाइम सुरुमा, अरूलाई पनि ग्रुमिङ गर्नुपर्छ है, अरूलाई पनि स्कुलिङ ग्रुमिङ गर्दै लानुपर्छ।
मन्त्री हजुर।
एउटा चाहिँ अनुभवी मान्छेहरूलाई फर्स्ट टाइममा अनुभवी मान्छेहरूलाई हाल्ने मध्ये अब आखिर त्यसै मध्ये नै हो, हामीले अहिले बाहिर आकाशबाट खोजेर कुरो त भएन, केही मान्छेलाई एक्सपर्ट भनेर बाहिरबाट ल्याउनु मिल्छ, गरेर पनि हुन्छ। अनि 1 वर्ष 2 वर्षपछि त्यो जुन साइडमा बसेर एसिस्टेन्ट भएर काम गर्ने मन्त्री पनि राख्नुपर्छ।
ओके,
त्यो मन्त्रीले चाहिँ सिक्छ अनि उसलाई फेरि अगाडि ल्याउने। यो चाहिँ नि पहिलाकोमा भएन, 3 दशकदेखि सेम मन्त्री सेम प्रधानमन्त्री भएन, त्यहाँ क्यापेसिटी बिल्डअपै भएन कि पार्टीभित्रै। एक हाते गाई पाले जस्तो भयो कि अब ऊ भएन भने दुध दिने मान्छे छैन, 2 दिन दुध 3 दिन दुध दिएन भने दुधै सुक्छ। हामी त गाई भैँसी पालेर हुर्केको मान्छे हो। त्यो आमाहरू बुवाहरू कहिले पनि घर छोडेर जान नमिल्ने
कारण त्यही थियो नि त, त्यस्तो चाहिँ हुनु भएन अब, होइन त?
हो। त्यो चाहिँ नि घर त गृहस्थी हो, त्यो गएन भने केही बिग्रेन, त्यो रमाइलो गर्न पाएन भन्ने हामीलाई लागेको। राजनीति कहाँ त्यस्तो हुन्छ त? अर्को जेनेरेसन सक्षम जेनेरेसन बनाउनु भएन भने त थिएन, थाम्पुर थाम्पुर पारेर भविष्य त बर्बाद पार्नुहुन्छ नि। अहिले नेताजीहरू सबै दलको मैले भविष्य बर्बाद भएको किनभने कोलाज भयो अहिले। यो कोही आफ्नो आफ्नो आन्तरिक कारणले मान्छेले भेट्दाखेरि जनता यता, तर कोलाज हुनेको एकदमै अब्जेक्टिभ कन्डिसन फुलफिल भएको हो कि तपाईँसित मान्छे छैन, जो छ युवा ती तपाईँको दास र लास बनेर बसेका रहेछन्, झोले बनेर बसेका रहेछन् त। उसमा त क्यापेसिटी छैन नि, उसको क्यापेसिटी इनर्जी नेताको प्रेजेन्सले मात्रै आएको नि। म के चाहन्छु भने हरेक यङ मान्छे, हरेक नयाँ मान्छे क्यापेसिटी यसरी बढोस् कि उसको घरमा बुवा आमा नहुँदा पनि घर गृहस्थी चलाउन सकोस्। 50-60 वर्षपछि घरै चलाउन आउँदैन। यहाँ त हाम्रो गृहस्थी 25 25 25 वर्ष 4वटा आश्रम हुन्छ नि त हाम्रो, होइन? ब्रह्मचर्य भयो, पढ्ने आश्रम, अनि त्यसपछि गृहस्थी चलाउनु पऱ्यो। पढिसकेपछि तपाईँ गृहस्थी घर भने हो नि त।
गुरुकुलबाट सकेर फर्केर आएपछि त्यहाँ त दीक्षा भनेको गुरुले अब यो गर्नु भने उपदेश दिएर पठाएको भने नि त दीक्षा त। शिक्षा त पढ्दा पढ्दा प्राप्त, दीक्षा दिनुपर्छ नि गुरुको मन्त्र। ल बाबु अब जिन्दगीमा यसलाई यताउता नगर्नु। त्यो दीक्षा आइसकेपछि घर चलाउन आएको दीक्षा हो नि, सबैलाई गृहस्थी बनाऊ भने हो नि। गृहस्थी चलाउन नजान्ने 50, 60, 70 वर्ष बस्छ, 60 वर्ष नभइकन त यहाँ कसैले त्यो तपाईँ सांसद पनि हुन नपाउने, मन्त्रीको त पार्टीको नेता त कुरै नगर्नुहोस्। अब अहिले टेक्नोलोजीले गर्दा मान्छेहरू 90, 100 बाँच्छ, पहिला त 60 बाँच्थ्यो, मरिहाल्थ्यो। राजाहरू 55 वर्ष त कोही पनि बाँचेन नि।
बाँचेनन्, हो।
त्यसमा राजाहरूको पाए विवाद भएन, राजनीतिक विवाद, किन राजाको पालो आयो। यहाँ त नेता मरेपछि यहाँ पालो आउने बाहेक आउँदै नआउने भएपछि त्यो त क्यापेसिटी खतम भयो कि आउने जेनेरेसन, आउने जेनेरेसन, आउने समय योभन्दा नराम्रो हुने स्थिति मैले देखेको। यस कारण यसलाई चिरेकै अहिले चिर्दैमा आज रातको रात यिनीहरूको क्यापेसिटी बिल्डअप त हुँदैन नि। कसरी कम्प्लिमेन्ट गर्नुहुन्छ, कसरी कम्पेन्सेट गर्नुहुन्छ, यो एकदम एकदम इम्पोर्टेन्ट कुरा छ। र अहिले जियो पोलिटिक्सको एकदम डेन्जर। अहिले तपाईँ वैदेशिक सम्बन्धलाई तपाईँले चुक्नुभयो भने धेरै ठुलो नोक्सान हुन्छ। आन्तरिक त तपाईँले थपार्नु होला, कानुन लगाउनु होला, थुन्नु होला, पुलिस लगाउनु होला, होइन, केही छ, तर बाहिरकोलाई पुलिस लगाउनुहुन्छ, के गर्नुहुन्छ?
Diplomatic international relationship management is so strong for nation है।
अहिले संसारै डिप्लोमेसीमा
चलेकै छ, अनि चाहिने कुरा पनि हो त्यो, त्यो बिना त कति
होइन। अहिले इन्टरकनेक्टेड पनि ग्लोबलाइजेसन, अब इन्टरनेटमा तपाईँको सारा चिज गरेको हामीले इन्टरनेटमा राख्यो भने त त्यसको त्यो सर्भर कहाँ छ? एप्पलले बनाएको छ, उसले अमेरिकामा जानु पऱ्यो, जीमेल युज गर्नुभएको छ प्रधानमन्त्री भएर, त्यहाँ जान्छ डेटा, के गोप्यता रहन्छ? हो, त्यहाँ पासवर्डहरू कन्ट्रोल गर्न सकिन्छ, तर कन्ट्रोल गर्ने कसैले त्यसलाई पनि त कन्ट्रोल गरिरहेछ।
That's just a temporary method मात्रै हो त्यो त।
तर आफ्नो जिमेल गर्नु पऱ्यो कि परेन, आफ्नो इमेल गर्नु पऱ्यो कि परेन, आफ्नो इन्ट्रिन्सिक डोमेस्टिक गर्नु पऱ्यो कि परेन? त्यो चिनले गरेर देखायो नि त। चिनलाई तपाईँले चिनले कति हेर्छ हो यो तपाईँ इन्डिपेन्डेन्ट भन्ने यस्तो छैन, व्यापारले चलाएको छ विश्व। चिनले पनि अमेरिकाले चिनलाई तपाईँ झगडा गरेर देख्नुहुन्छ, अमेरिका चिनसित डिपेन्डेन्ट छ कि चिन पनि अमेरिकासित डिपेन्डेन्ट छ। किनभने त्यो त मार्केट बजारमा हेर्नु भने त्यो 80% सामान कन्ज्युमर गुड्स सबै चाइनिज हो, अनि भियतनामी छ, थाइल्यान्ड छ, बङ्गलादेशी छ, अलिअलि हाम्रो गाजाबाट बनेको सामान नेपाली पनि छ। छुर्पी जान्छ, कुकुरहरूले खान्छ उहाँ। छुर्पी नेपालबाट अत्यधिक जाने कारण के भने त्यो मान्छेले खाँदैन कसैले खुर्पी, कुकुरलाई कुकुरको फुड, डग फुड हो।
त्यो हाई प्रोटिन हुन्छ अरे भनेर। अब कोटाको कुरा गरौँ अलिकति थोरै। नेपालमा कोटा रिजर्भेसन सिट भनेपछि एकदमै वाह वाह होइन, समावेशी आवश्यक थियो, छ?
समावेशी। यस्तो भयो, यो संविधानले के भनेको छ, 10 वर्षसम्म यो गर्ने, 10 वर्ष भयो नि, रिभ्यू गर्नुपर्छ। के हो भने हिजो जस्तो आज छ, हरेक जातको कारणले धर्मको कारणले कोही पछाडि परेको अब छैन।
छ, एक्ज्याक्टली, हामी यहाँ यही कुरा गर्नु छ आज हामीलाई हो।
यो होइन, त्यतिखेर होला। मान्छेमा के हुन्छ, तपाईँ मान्छेको मानवीय विकनेसलाई क्यापिटलाइज गरेर राजनीति गरिएको छ कि। हेर्नु होइन, तपाईँ म केही देश भन्दाखेरि मलाई चाहिँ अलि हिन्दू कट्टर हिन्दूवादी भन्छन्, म केही वादी होइन, तर इस्लाममा अफगानिस्तानमा केटीहरूले पढ्नै नपाउने गराए।
अस्ति भर्खरै फर्मुलेट भयो।
अब इरानको पनि त्यस्तै पढ्न पाइन्छ, इरानमा धेरै महिलाहरू पढे लेखेका छन्, साइन्टिस्ट पनि छन्, तर पनि पोलिटिक्समा कमै छ। विवाह गर्ने मामलामा अब 9 वर्ष भएपछि बिहा गर्नु पाइन्छ, त्योभन्दा मुनिको पनि भयो भने पनि त्यो 4 तह छ। कसले चाहिँ अब बलात्कार गर्यो, महिलालाई पिट्यो, के पिट्यो भने त्यो माथिल्लो सबभन्दा मुल्लाहरू क्लर्जीहरूलाई चाहिँ केही पनि नहुने, राजनीति यताउता गर्नलाई अलिकति सचेत गराउने, त्योभन्दा व्यापार सापार गर्नलाई फेरि नगर भन्ने, अनि सबभन्दा तल्लो गरिबलाई चाहिँ जेल हाल्ने छ कि कानुन। अफगानिस्तान इन्सेन्टिभ के, महिलालाई दुरुपयोग गर्न पाइने भनेर कता न कता पुरुषमा त त्यो अब हिजरा छ, त्यो इन्सेन्टिभ भयो नि, त्यो शासन व्यवस्था टिक्ने नै भयो क्या। त्यहाँ चोर्न पाइन्छ भने पनि सबैले चोरेर केही पनि हुन्न भनेपछि सबै चोर बन्ने त हो नि। चोर्न पाइन्न भनेको दिन त सरकारी ढल्ने भयो नि, होइन?
के मान्छेको मानवीय कमजोरी के हो भने त्यो त एउटा मान्छेले व्यवस्थित गर्न नसक्दाखेरि आएको हो नि, खराब त होइन, यसलाई मानवीय भन्छु म अझै पनि। त्यसलाई चाहिँ नि त्यो राजनीतिले प्रवेश गर्यो भने तपाईँ सुधार गर्न सक्नुहुन्न भित्रबाट। बाहिरबाट त आक्रमण हुन्छ नै, बाहिरबाट त्यो खराब छ, यो खराब छ, मानव अधिकार भएन, महिला अधिकार भयो, तर भित्र चाहिँ केही पनि हुँदैन।
भनेपछि देखावटी मात्रै हो, आवश्यक छैन।
हो, यो सबै कुराले गर्दा हाम्रो यहाँ के भयो भने फलानु जातले हामीलाई पेल्यो, यो गर्यो, यो गर्यो त आइरहेको हो। त्यसलाई उकास्ने राजनीति हालिदिएपछि त त्यो राजनीतिको पुट पाए त उफ्रियो। अब महिलाको 50% हुनुपर्ने महिला 50% हुनु पऱ्यो, 33 त हुनै पऱ्यो भने 33 पनि कमै भएको छ होइन। ए त्यो ठिकै छ त, मैले जुन पनि महिला गएर शासन चल्छ त, कुन महिलाको नाममा, पुरुषको नाममा, दलितको नाममा तपाईँले डाक्टर, इन्जिनियर, पाइलटकोले चलाएको जानु होला त? तपाईँ जानु होला, खोजी खोजी जानु। तपाईँले जात त भन्नुहुन्न होला पाइलट खोज्दा, सक्षम चाहियो होइन।
एक्सपिरियन्स चाहियो, वेल नोन चाहियो, क्यापेबल
डक्टर भन्नु पनि त्यही भन्नु होला, इन्जिनियर वकिल पनि त्यही भन्नु होला, जात खोज्दै त तपाईँ जानु होला। जहाँ एक्सपर्टिजको जरुरी छ त्यस्तोलाई फेरि के भन्यो, राजनीतिहरूले युज गरे, त्यो काम पनि लाग्यो। तर अब प्रश्न के उठ्छ भने यसलाई रिभ्यू गर्न जाने फेरि हिम्मत हुँदैन, राजनीति फेरि नेगेटिभ कुरा जान्छ, हटाउन लाग्यो, महिला हटाउन लाग्यो, दलित हटाउन लाग्यो, जनजाति हटाउन लाग्यो, मुसलमान हटाउन, थारू हटाउन लाग्यो, कसले गर्ने अब यसलाई?
आँट पनि चाहियो नि परिवार चलाउनलाई, अभिभावकमा अलिकति डिसिजन लिने एउटा त्यो इन्टेन्स पावर हुनु पर्दैन?
आँट चाहियो, तर आँट त डुएबल आँट हुनु पऱ्यो। राजनीति कोलाप्स गर्छ, पार्टी नै खत्तम हुन्छ, विद्रोह हुन्छ, ल एन्ड अर्डरै खत्तम हुन्छ, आँट कहाँबाट आउँछ?
त्यस्तो डराउनेलाई अनि फेरि हामी चुनेर पठाउने बेला बेलामा।
यो चाहिँ नि दुरुपयोग। तपाईँले जब एकचोटि तपाईँको शरीरको अब तपाईँको प्रणाली बिगार्नुहुन्छ, इन्भाइरोमेन्ट बिगार्नुहुन्छ नि, बनाउन त्यति सजिलो हुँदैन। तपाईँ एक धेरै बिरामी बिरामी भएपछि तपाईँ खानपिन यता तपाईँले रिकभर गर्नलाई सक्नुहुन्न, यो उमेरले पनि तपाईँ रिकभर नहुने गरी कमजोर भइरहेको जान्छ। त्यो इन्भाइरोमेन्ट पनि त्यस्तै हो। एकचोटि इन्भाइरोमेन्ट जसरी बिगार्नुहुन्छ एकदम रिकभर गर्न धेरै खर्च लाग्छ र समय पनि लाग्छ र त्यो त्यति आउँदै आउँदैन पुरानोमा ब्याकमा। मान्छेको शरीर पनि त्यस्तै, त्यस्तै राजनीति प्रणाली हो। राजनीति प्रणाली त्यसमा क्रान्ति हुन्छ कि क्रान्ति किन हुन्छ भन्दाखेरि राजनीति प्रणाली आफै सुध्रिन नसक्ने अवस्थामा क्रान्ति हुने हो।
त्यसपछि चाहिँ
अनि फेरि के हुन्छ, फेरि नयाँ तरिकाले सिज्छ, फेरि केही समय त्यसले चले जस्तो गर्छ, फेरि अगाडि जान्छ, त्यसको आफ्नै विकृति सुरु हुन्छ। इतिहास पढ्ने मान्छेलाई, इतिहास पढ्ने मान्छे, इतिहास त्यसकै महत्त्व छ कि इतिहासमा मान्छे सोसाइटी कसरी परिवर्तन भए, कसरी एम्पायरहरू बने, कसरी ढले, त्यही हो सिक्ने। त्यस कारण हामीले के भयो भने हामीले कुनै पनि चिजलाई सधैँको लागि स्टप गर्न सक्दैनौँ, केही समय प्रलङ गर्न सक्नेमा त्यति हो। हाम्रो जीवनकालमा 100 वर्षमा 20-30 वर्ष तपाईँ सक्रिय हुनुहोला होइन, त्यही 20-30 वर्ष चाहिँ तपाईँले अनुहानी तपाईँको बेलामा नहोस् भन्ने हो। तर यसको मतलब 20 वर्षमा हिजो चाहिँ नि 30 वर्षमा हुन्थ्यो भने, के अरे 20 वर्षमा हुन्थ्यो भने तपाईँले 30 वर्ष लम्बाउन सक्नुहुन्छ। तर इतिहास समाज पुरै परिवर्तनशील भएको हुनाले त्यो परिवर्तन हुन्छ। खालि तरिका के भने शान्तिपूर्ण होस्, मान्छे नमरोस्, आगजनी नहोस् भन्ने जुन अहिले भयो चुनावले नेपालमा, यो त नेपालको इतिहासमै सबभन्दा शान्तिपूर्ण ब्यालेटले परिवर्तन ल्यायो। यो ब्यालेटले परिवर्तन नेपालमा आजसम्म ल्याएकै छैन, सबै क्रान्तिपछि आएको छ। क्रान्तिपछि मान्छे आइसकेपछि क्रान्तिपछि आउने चाहिँ केही केही क्रान्तिकारीहरू चाहिँ डराएको हुन्छ राज्य पनि होइन। अनि अर्कै दबदबा हुन्छ, यो क्रान्ति अशान्तिभन्दा बरु त्यही बदमासलाई नै चुनेर पठाइदिएपछि शान्ति हुन्छ कि भन्ने पनि हुन्छ। अहिले त्यस्तो होइन, अहिले चाहिँ पूर्ण रूपमा पुरै तरिकाको यस्तो यस्तो क्रान्ति यसरी ल्यान्डस्लाइडै तरिकाले गरिदियो नि, जुन चाहिँ नि के को लागि भन्दा हिजो ठिक छैन, हिजोको नेता ठिक छैन, व्यवस्था ठिक छैन होइन भन्नेलाई चाहिँ नि मान्छेले भोटबाट चुप्प लागिलाई हल्ला नगरिकन गोप्य सहमति भए जस्तो गरी भोट हालिदिएका छन्। कसैले दल परिवर्तन गरेका छैन,
छैन, तर भोटले देखाइरहेछ, भोटले चाहिँ क्लियरली भनिरहेछ सबै कुरा।
दल परिवर्तन भयो, ए माओवादी आयो, सबै माओवादी भए, माओवादीले लगभग बहुमत ल्याएको थियो, तर सबै संसद गर्दाखेरि त भएन, तर प्रत्यक्षमा बहुमतै ल्याएको थियो। तर त्यो 63, 64, 65 सालको कुरा गर्दैछु मैले, त्यो टिकेन नि। अहिले हेर्नुहोस्, अहिले चाहिँ नि अब अहिलेको टिक्छ कि टिक्दैन त भन्ने प्रश्नहरू जुन छ, ठिक छ कि टिक्दैन भने यदि राम्रो काम गऱ्यो भने टिक्छ, नत्र टिक्दैन। इतिहास पढेको यही हो मैले।
सजिलो छ। अब मैले यो कोटाबाट जोडेँ, छुटाउनु नहुने अर्को कुरा चाहिँ प्रदेश सरकारको कुरा गर्न मन लाग्यो थोरै सर्टकटमा होइन। प्रदेश सरकार आएको वर्षौँ भयो,
त्यही 10 वर्ष यही संविधान आएपछि हो।
एक दशक त भयो। अब आम जनताले चाहिँ खासमा यसको प्रत्यक्ष लाभ उठाउन मजाले पाएनन्, यो चाहिँ म एकदम मैले क्लियरली नै भने। अब फेरि यो प्रदेश सरकारको नीति भनौँ न, प्रदेश सरकारको कन्सेप्टै हटाउने भन्ने हल्ला पनि छ बजारमा होइन। हट्यो भने के हुन्छ, नहट्दा चाहिँ के हुन्छ त?
यो पनि राजनीति पछाडि फर्कियो। कहिलेकाहीँ मान्छेलाई बढी सुविधा दिएपछि सुविधा खोज्दाखेरि विद्रोह हुन्छ होइन। मान्नु तपाईँ जागिर खाइरहनु भएको छ, स्यालेरी आउँछ होला भने होइन, अथवा तपाईँको स्यालेरी आधा गरिदिन्छु काम गरेर भने तपाईँलाई के हुन्छ? कि छोड्नुहुन्छ कि भित्र गर्नुहुन्छ? खाना त पुग्छ आधाले पनि होइन, बढेकै स्यालेरी हो होइन, कसैले केही तल जागिरै नपाएर पनि पेट त पालिरहेछ।
पुग्छ
त्यस्तै चाहिँ केही दिएपछि त्यो मान्छेले एपिजमेन्ट गर्यो नि, मान्छेलाई नचाहिने मनको भावनाहरूलाई त्यसले चाहिँ राज्य कन्ट्रोल गरेर मैले आनन्द लिन्छु भन्ने भयो। त्यो खोज्दाखेरि बवाल हुन्छ। त्यो खोज्ने पनि क्रान्तिबाट मात्रै सम्भव हुन्छ, शान्तिपूर्ण तरिकाले हुँदैन के।
भनेपछि त्यसलाई हटाउनु पर्यो भने पनि अर्को एउटा ठुलै विद्रोह गर्न पर्छ।
जसरी अहिले केन्द्रमा भयो त्यसरी अर्को निर्वाचनमा ल्यान्डस्लाइड दिनु पऱ्यो कि होइन। ल्यान्ड माथिबाट त भएन अहिले। अब अहिले त संविधान संशोधन गर्ने हैसियत त दललाई छैन, कुनै पनि दललाई, किनभने सबै नमिलेसम्म मात्रै संविधान संशोधन हुन्छ। प्रतिनिधि सभाले मात्रै संविधान संशोधन गर्नु, प्रदेशको मामलामा केही कुरा निर्णय गर्नुहुन्छ भने प्रदेशले पनि सहमति दिनुपर्छ।
हो, त्यो निर्णयमा पुगिसकेपछि फेरि यो डिसेन्ट्रलाइजेसन भन्ने एउटा कन्सेप्ट छ नि, त्यो चाहिँ नभएको हो कि के हो त?
प्रदेशमा के भइदियो भने प्रदेशहरूमा सबैलाई सत्ता पद र सत्ताको लागि मात्रै हो।
मात्रै भयो, त्यो
त्यो भइदिएपछि के भने कन्ट्रोलमा कोही पनि भएन। मन्त्रालय थप्ने, त सुविधा बढाउने, काम चाहिँ केही नगर्ने, जनता असन्तुष्ट हुने, भ्रष्टाचार बढ्ने, त्यो चाहिँ जुन जनताले खोजेको कुरा प्राप्त भएन, नेताहरूलाई चाहिएको पद मात्रै प्राप्त भयो। एक दोस्रो, राज्यको प्रशासन आम्दानीले त्यसलाई पाल्न नसक्ने भयो। हामी के भन्यौँ, पहिला परिवार नियोजन भन्यो, बच्चाहरू दुईवटा बच्चाभन्दा नगर किन पाल्न सक्दैन, यो गर्न सक्दैन भन्यो होइन। ठिक छ, पाल्न सक्नेले जतिवटा जन्माए जन्मा भन्यो भए पनि त हुन्थ्यो होला नि होइन।
त्यो पनि भनेको छैन।
भनेन, नगरे भने त्यो गर्ने पनि बदमासी गरे जस्तो, गैर जिम्मेवारी भएछ, राज्यको नीति विपरीत गए जस्तो गरे। त्यस्तै हामी प्रदेशहरू यताउता भन्नु पाल्न सक्छ सक्दैन भन्ने इकोनोमिक भाइबिलिटी नै हेरिएन। देशको आम्दानी छैन, रेमिटेन्स छ, रेमिटेन्स आएको पैसाले कन्ज्युमर गुड्सहरू आयात गरिरहेको छ, आयातमा भन्सार लगाएर देश चलाएको छ 200-300%सम्म। तपाईँको आम्दानी होइन यो, तपाईँ आम्दानी भनेको त प्रोडक्सन गर्नु पऱ्यो नि, परेन? इम्प्लोइमेन्ट क्रिएट गर्नु पऱ्यो। नेपालभित्र इम्प्लोइमेन्ट न के, पैसा त पैसै हो, फेरि बाहिर रेमिटेन्स आयो भने पैसा हो, यहाँ मेहनत गरेर, तर कुन पैसाको वेट कति हुन्छ? मिडल इस्टमा वार भइरहेछ, ज्यादै बिग्रियो भने रोजगार जान्छ, नेपालको आम्दानी कहाँ जान्छ? अब यस्ता कुराहरूलाई एकदम गहिरो र आर्थिक दृष्टिकोणले विश्लेषण नगरिकन राजनीतिक अथवा सामाजिक तुष्टि प्रदान गर्नको लागि जुन किसिमको भारी भरकम संयन्त्र बनायो नि, जुन चाहिँ तपाईँको प्रदेश हो, त्यो पनि राम्रो चिज हो। राम्रो चिज त नेपालमा राम्रो चिजको अगाडि बढ्यो भने त कसैले प्रश्नै उठाउँदैन थियो नि। जहाँ जहाँ नराम्रो छ विश्वमा, जे जे लोकतन्त्र समाज होइन, जे जे नराम्रो छ नि त्यो यहाँ सरेको छ कि। पञ्चायतको जे नराम्रो छ बहुदलमा ल्यायो।
हट्दा हुन्छ कि हुँदैन एउटा प्रश्न।
मलाई लाग्दैन कि अब यो डेलिभरी पोइन्ट हो भने राख्नुहोस्, तर पोलिटिकल म्यानेजमेन्ट उनीहरूलाई राख्ने हो भने त्यसको लागि जरुरी छैन भन्ने मलाई लाग्छ।
त्यहाँ किन आएँ भने सिफारिसको व्यापार हुन्छ नेपालमा है। किन भनेदेखि एउटा सिफारिसको नाममा 761 सरकारले अरबौँ हडप्ने प्रणाली छ। यो चाहिँ रिसर्चले निकालेको, सिफारिसबाट त्यति चाहिँ हुन्छ अरे। अब प्रदेश सरकारको पनि कुरा गर्छौँ हामी, कोटाको पनि कुरा गर्छौँ, ट्याक्सको पनि कुरा गर्छौँ, अनि हामी चाहिँ पालिरहेछौँ, हामी निचोरिएर पालिरहेछौँ। हटाउँदा राम्रो होला नि।
यस कुरा सरकारले गर्ने कुनै पनि काम व्यापारीले दिने निजी क्षेत्रलाई पनि उसले शुल्क लिने हो। सरकारले गर्ने सबै काम यदि सरकार बाहेक अरूले गर्न मिल्दैन भने निःशुल्क हुनुपर्छ, किनभने हामी त कर लिइरहेछ होइन।
हो,
यो कुरा जायज हो। म पनि भन्छु कुनै पनि सिफारिस केही कुरामा सरकारले फ्री अफ कस्ट दिनुपर्छ, किनभने त्यो त करबाट लिनुभएको छ नि, कर किन लिएको त्यसो भए?
त्यही त।
त्यो व्यापारीहरूले पो लिने हो त।
उता कर पनि तिर, अनि एउटा टिकट टाँसेर स्ट्याम्प लगाएपछि त्यसको छुट्टै पैसा पनि तिर।
स्ट्याम्प मात्र त त्यो स्ट्याम्प त 10 रुपियाँको हो, 200-300 100 लिन्छ।
त्यो मैले एक्जाम्पल दिएँ,
फेरि फटाफट पनि हुँदैन कि, काम पनि फटाफट भइदियो भए त टिप्स पनि दिनुहुन्छ किन, रेस्टुरेन्टमा गयो भने टिप्स पनि दिन्छ भने, रेस्टुरेन्टमा टिप्स किन दिने तपाईँले भने खुसी भएर दिने, कसैले थोरै दिन्छ कसैले धेरै दिन्छ होइन। त्यो टिप्स दिन पनि हुन्थ्यो होला, टिप्स दिन खराब हो पनि म भन्दिनँ होइन। स्यालेरी पाइरहेछ नि त, रेस्टुरेन्टमा काम गर्ने त स्यालेरी त पाइरहेछ,
त्यो मन खुसी भएर दिन पाइयोस् न, जबरजस्ती दिएको त के मजा भयो।
दियोस् न, दियो एउटा ढुवाको राखिदेऊ, अब त्यसबाट सबैलाई हो दान दियो, दान दिनु त मन्दिरहरूमा दिइरहेछौँ दान, कुनै हिसाब त गरेको छैन नि। तर कस्तो भने सरकारले चाहिँ नि बाहेक अरूले डेलिभरी दिनै नमिल्ने र उसले चाहिँ नि त्यसमा चाहिँ नि व्यापार गरे जस्तो मन परी शुल्क लिने, मन परी लागतमा ल्याऊ। जस्तो इम्बस नम्बर प्लेट, ए कहिले अब बन्द गर्छु गाडी, म त के अब सरकारी कर्मचारी, म त मेरो सानो गाडी त्यत्रो गाडी इम्बस नम्बर प्लेट गरिहालेँ, के गरा मलाई 3500 त्यो लिइहालेँ इम्बस, 50 रुपियाँ जति त्यो फर्मसम भर्न लाग्यो होइन, 3 दिन 4 दिन लाग्यो। म जस्तो मान्छे मैले त मलाई त्यहाँ देखे बित्तिकै फटाफट काम गरिदिन्छन् कि, म मेरो जस्तो हुँदैन नि त,
हो नि, आम मान्छेको कहाँ हुन्छ त
सर्वसाधारणै हो म त, तर मलाई चिन्ने यताउता उहाँ सरको ए ल ल ल ल उयो अघि सरेर सबै काम गरिदिन्छन् त्यहाँ, मेरो फटाफट भएको काम त्यो हो। त्यो प्लेट बनाउने 200 रुपियाँ पर्छ सरकारलाई, उसले किन 3500 लिएको?
यस्तो त, पाइलै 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 पछि
लुटेको छ नि त, गरिब जनतालाई लुटेको हो। त्यस कारण तपाईँले के भने गरिब जनतालाई लुट्दै जानुहुन्छ, उसलाई त लाग्दैन कि मलाई लुटेको हो, तर लुटिँदै हुनुहुन्छ। त्यो यो कारणले के भने अब राजनीति नै प्रतिद्वन्द्वी प्रतिस्पर्धी राजनीतिले कुरा उठाउँदैन कि, उठाउने राजनीतिले हो नि, जनताले प्रेसले उठाइरहेको छ भनिरहेको छ, त्यो अर्थै भएन।
कसले सुन्छ यहाँ?
तिनटै चारवटै पाँचवटै अब तपाईँ हामी लोकतन्त्र खोज्यो, लोकतन्त्रमा प्रतिपक्षी दलले यसलाई उसलाई चाहिँ निगरानीमा राख्छ, सचेत गराउँछ। प्रतिपक्षी झन् मिल्यो भने के गर्ने, चोर र पुलिस मिल्यो भने गर्ने के? पुलिस किन राखेको? पुलिस त चोरलाई पक्रिने, चोर र पुलिस मिल्यो भने के गर्ने?
ठगिने।
यो चाहिँ त यहाँ नेपालको प्रतिपक्ष नेपाली काङ्ग्रेस र एमाले दुईटाको सरकार त बनाउनै हुन्न नि। यहाँ चोर र पुलिस मिलेको हो नि, को चोर को पुलिस म भन्दिनँ, कहिले यो चोर हो त्यो रोटेसनमा चोर पुलिस खेलिरहेको छ उनीहरू।
परेन भन्न त्यो पनि।
यो कारणले गर्दाखेरि जनताले बोलिरहेको छैन, तर मनमा त उसलाई लागेको छ नि त। मनमा लागेपछि तपाईँ सरकार चाहिँ नि तपाईँको प्रणाली, राजनीतिक प्रणाली, यो दलीय प्रणालीहरूमा धक्का लाग्छ है, लागेको हो धक्का यो। यस्ता यस्ता कुराहरू हामी भनिरहेका छौँ। लागत पासपोर्ट किन त्यत्रो पैसा लिने?
देश छोडेर आमा छोडेर जाँदैछ
300-400 रुपियाँमा भने 300 भन्दा बढी लाग्दैन, प्रिन्टिङ कस्ट हेरेर भइहाल्छ नि।
10,000।
अलिकति सर्भिस हो, कर्मचारीको तलब पाएकै छैन, अर्को ठाउँबाट तलब पाइरहेको छ नि, त्यहाँबाट उठाएर तलब त खाने होइन। सरकारले राजस्व कुनै उपाय नलाएर, देश चलाउने कुनै उपाय नलाएर जनतालाई कहाँ कहाँबाट शोषण गर्नु छ गरेर देश चलेको हो कि हो? चल्नु परेन, मन्त्रीको गाडी दिनु पर्यो, टेलिफोन दिनु पर्यो, पिए राख्नु पर्यो, प्रदेश पाल्नु पर्यो, स्थानीय तह पाल्नु पर्यो, पाल्नु त पर्यो, पैसा त चाहियो नि।
त्यसलाई सानो ग्रुप बनाएर राम्रो काम गर्ने होइन, सानो ग्रुप एकदम इफेक्टिभली काम गर्ने, त्यति पालिराखेका ती मन्त्रीहरूलाई सबै कुरा दिन सक्ने त्यस्तो चिज बनोस् न। टाउको धेरै
हामीले खोजेको राजनीतिमा अलि हिम्मत भएको राजनीति, जनताको लागि देशको घाँटी हेरी हाड निल्न सकिनुपर्छ भनेको छ नि त उखान। के भने नसक्ने किन गरेको? 70 जना, अहिले 80 जना मन्त्री छ बाहिर, 80 जना मन्त्री चाहिन्छ। दिल्लीमा 7 मन्त्री हुन्छ, यहाँ चाहिँ 80 मन्त्री चाहिन्छ। दिल्लीभन्दा नेपालभन्दा धेरै जनसङ्ख्या छ।
3 टाइम्स बढी छ नेपालभन्दा।
अनि म के भने लजिकल गर,
हो, आवश्यकता अनुसार
गरिब छ आवश्यक गर, तपाईँ तुष्टिकरण नगर।
नगर्दाखेरि यस्तै हुन्छ हालत फेरि होइन।
अब त्यो केन्द्रमा त स्थिर, प्रदेश केन्द्र सरकार लड्दा प्रदेश पनि लड्छ, त्यस्तो किन सङ्घीयता चाहिएको?
के गरेर त्यसले फेरि
के हो विकेन्द्रीकरण हो भएको भए त्यसमा त केही नहुनु पर्ने होइन। विकेन्द्रीकरण भनेको के हो भने यो घर यहाँ छ, त्यो यहाँ मात्रै भूकम्प आयो भने पल्लो घर त ढल्न भएन नि। केन्द्रीकृत भए पो दुइटै ढल्दाखेरि एकैचोटि ढल्छ। हामीले सङ्घीयता के भनेको? दलीय केन्द्रीकरण छ हेर्नुहोस् त, राज्य प्रणाली विकेन्द्रीकरण सङ्घीय छ, दल त सङ्घीय छैन। दल त केन्द्रीय, यहाँका अध्यक्षजीले ठोक्यो भने सातै प्रदेश चक्क्यो। कसो स्थानीय तह चाहिँ नि विकेन्द्रित दल भए पनि त्यो त्यहाँ त्यो बहुमत अल्पमत भन्ने हुन्न नि त, एकचोटि डाइरेक्टली त्यहाँ त स्थिर छ, प्रदेश कहाँ स्थिर छ?
कतिचोटि मधेस प्रदेशको हेर्नुहोस् त, कतिपय कोशी प्रदेशको एउटा कार्यकालमा 4-5वटा प्रधानमन्त्री मुख्यमन्त्री फेरियो।
फेरि हो
त्यस्तो पनि हामीले प्रदेश चाहिएको हो त। त्यस्तो 15 जना मन्त्री के गर्छ? केन्द्रमै मन्त्री बढी भयो भनिरहेको छौँ हामी, देशै चलाउने मन्त्री प्रदेशमा किन 3टा 4वटा बढीमा 5वटा मन्त्रीभन्दा चाहिन्न नि,
सेक्टर हेरेर 10वटा बनाए के हुन्थ्यो होला है?
होइन? अब त्यो त मन्त्री एउटा के भने देशको आवश्यकता अनुसारको मन्त्रालय चाहिन्छ पनि। देशले जति जति गतिविधि बढ्छ, विकास गर्छ, हाइली स्पेसलाइज हुँदै जान्छ, चाहिन्छ। त्यस्तो कुनै
अत्यावश्यकमा मात्रै गरौँ न, टाउकै गर्ने हिसाबले किन बनाउने?
कहाँ भयो भने आम्दानी गरेको भए यो प्रश्न कसैले पनि गर्दैन। तपाईँले कमाएको भए तपाईँ क्वेसन गर्नुहुन्न।
मैले त गाह्रो गरी कमाएकोबाट ट्याक्स तिरेर अरूलाई पालिरहेको छु कि।
अब तपाईँले चाहिँ नि त्यसमा तपाईँलाई समस्या भएको हो नि त। यो ठिक यो बेठिक भन्ने कुरा आउँदैन। यो ठिक यो बेठिक विद्यमान परिस्थितिमा आफ्नो क्षमता घाँटी हेरेर नै आम्दानी अठन्नी खर्च रुपियाँ गर्नु त भएन।
भएन। यो चाहिँ सिक्नुपर्ने एकदम ठुलो सिख हो।
यो कुराको चाहिँ नि कुन मन्त्रीले भनिरहेछ, कुन चाहिँ नि प्रधानमन्त्री कुन मुख्यमन्त्रीले भनिरहेछ, उसले भन्नु परेन, उसले प्रस्ताव पठाउनु पऱ्यो एउटै प्रदेशबाट।
अब
हामी सबै आखिर कति छ त्यहाँ 100 जति प्रदेश सांसद होला होइन त? बस्नुहोस् न, देशको लागि सोच्नुहुन्न तपाईँ, खालि आफ्नै बारेमा, आफ्नै जात, आफ्नै धर्म, आफ्नै के गुट, आफ्नै प्रदेशको मात्रै कुरा गर्नुहुन्छ। देश कहाँ छ? यो अहिले देशै छैन नि, देशको बारेमा सोच्ने कोही पनि छैन अहिले। अर्को बाहिर हामी त के भने ए ड्राइभर अर्कै छ, प्यासेन्जरले ए भाइ यता चला यता चला भनेर चलाएर चल्ने त कुरो भएन। ड्राइभरले जता चलाउँछ चलाउँछ, प्यासेन्जर ड्राइभर बनेर त हुन्न होला, हामी प्यासेन्जर हो, कराएर के गर्ने
जसरी चलायो नि, जहाँ जहाँ लग्यो नि आफ्नो डेस्टिनेसनमा झऱ्यो, सक्यो।
भएर पाइलटले भन्ने यसो यसो। मलाई अस्ति एउटा के अरे धनगढीको उडेको, धनगढी जाने चाहिँ दुई दुईचोटि फ्लाइट क्यान्सल भयो। उडेर आधा घन्टापछि त सामने उता भिजिबिलिटी नभएर फर्किँदै चाहिँ यसो गरौँ, आधा घन्टा यसो नगरौँ, उहीँसम्म जाउँ, न ल्यान्ड नगरेर फर्केर आउँ। मैले त्यहाँ होस्टेसलाई भनेको हाँसेँ सबै, होइन ठिकै छ, त्यो आधा घन्टा एक घन्टा जाउँ यसो डुलेर आऊ, न बिराएर नगएर सिराएर पनि घुमाइदिउँ होइन। यो यसरी चाहिँ भएन नि। तपाईँले मजाको लागि रमाइलोको लागि तपाईँले बनाएको प्रदेश त हो। हामी भन्दैछौँ अर्थतन्त्रले भ्याउँदैन।
त्यही त।
तपाईँले कल्पनामा अर्थतन्त्र बढाउला, धनी बढाउँदा बनाउनु भयो त 10 वर्षमा धनी आफै उल्टिनु भयो। अब तपाईँलाई त अब के हो भने मरेको बाको जुङ्गा तानेर के गर्ने, गइसक्यो। अब यिनीहरूलाई भनेर के फाइदा भने अब यी आउँदैछ नि नयाँ डमरुहरूलाई, यो डमरुहरूलाई तालिम दिएर तिमी नै है चलाउने भन्ने बाहेक अब पुरानोतिर जाने भन्ने कुरा होइन।
अब नयाँ आउनेले सिख।
फर्केर हामी राणा शासनमा जाने त होइन, पञ्चायतमा जाने पनि होइन।
होइन होइन,
राजा हुने नहुने भन्ने चाहिँ पञ्चायतमा जानुपर्छ। त्यसो भए संसारभरि राजा भएको देश छन् 30-40वटा, त्यो चाहिँ पञ्चायतमा बसाए त छैन।
छैनन्। हिस्ट्री हेर्ने हो भने त्यो देशको झन् राम्रो छ अहिले, होइन?
राम्रो अहिले
अब त्यो कम्पेरिजन स्टडी हामी नगरौँ अहिले, तर थाहा छ सबैलाई, होइन?
हामीलाई लाग्यो, हामीलाई जनताले भन्यो कि योभन्दा त्यो बेटर हुन्छ, त्यसमा कुनै दोष छैन। तर प्रमाणित भइसकेपछि त्यसैको पछि टाँसेर बस्ने, मरेको के भन्छ बच्चालाई बाँदरले मरेपछि समात्छ के, 3 दिनसम्म ल्याएर गनाएपछि फाल्छ। त्यसलाई त मरेको चेतना छैन, बच्चा मर्छ, बोक्दै हिँड्छ। 3 दिनपछि गनाउँछ नि त, अनि फाल्छ कि गनाएपछि सही भएन। त्यो भएर हरेक चिजलाई हामीले गनाएर फाल्ने भयौँ कि बेलैमा सम्झाउनु। यो कुरा गर्नलाई हिम्मत राजनीति। अब त्यो तपाईँको यत्रो चुनाव गरेर आयो के आयो, त्यहाँ पनि प्रश्न छैन कि अहिलेको पनि। मलाई के भने त्यहाँ प्रश्न गर्नु पर्यो। अब नयाँ त आउनुभयो, क्रान्ति पनि भयो, परिवर्तन भोटा, सो what भन्ने प्रश्न आउँछ कि तपाईँलाई मन्त्री ल्याउनलाई यो ल्याउनलाई मात्र होइन होला नि त।
त्यही त।
तपाईँ आम्दानी क्लियर देखाउनुहोस् है, 2 वर्ष रिभ्यू गर्नुहोस्, सारा चिजलाई रिभ्यू गर्ने संवैधानिक आयोग बनाउनुहोस्। बनाउँछ होला, अब अहिले गर्दैन भनेर चाहिँ छैन, त्यो त बनाउनै पर्छ। 1 वर्षभित्र रिपोर्ट दिने संवैधानिक आयोग, त्यो आयोगले रिपोर्ट चाहिँ संसदमा पेस गर्ने, त्यसमा प्रतिपक्षी दलको पनि सहयोग होस्, प्रतिपक्षी दलले साथ दिनु पर्यो। अर्थतन्त्रले नथेक्ने कुनै पनि संरचना राख्न भएन। जब उसले जनताको सेवा दिने अत्यावश्यक बाहेक राख्नु भएन। यो तरिकाले जानुभयो भने 1-2 वर्षमा तपाईँले अर्थतन्त्रको कम, हामीलाई हरेक कुरा चुनाव गर्न पनि विदेशी पैसा चाहिने, चुनाव गरेर अरू गर्न पनि विदेशी चाहिने, संहिता पाल्न पनि विदेशी चाहिने, किन संहिता राखेको भनेका?
अनि तपाईँ विदेशीले सबै पैसा चल्ने, अनि विदेशीले हस्तक्षेप गरेर किन रोएको भने पहिला त भिख माग्नुहुन्छ अनि दिनेलाई गाली गर्नुहुन्छ, भिख दिएरै दिएन भनेर।
बेगर्स कान्ट बी चुजर भनिन्छ नि, होइन?
यहाँ त चुजर भयो। The only country where beggars are chooser is Nepal.
Okay, real story टाइममा छौँ हामी, अन्त्य अन्त्यतिर आइसकेका छौँ। हेर्न नछुटाउनु होला, अन्त्यमा झन् केही कुरा हुँदैछ जुन एकदमै महत्त्वपूर्ण छ। अब हजुरकै कतै कतैको यो एउटा सिनेप्सिस मैले यहाँ रिभ्यू गर्न चाहेँ है। मुलुक बनाउने मौका पाउनु अहोभाग्य हो, वरदान हो। खेलाँची गरेर समय नबिताउनुहोस्, मतदातालाई दिगदार र हरेस नखुवाउनुहोस्, मन्त्रीहरू बोल्दा कम बोल्नुहोस्, काम बढी गर्नुहोस्, शालीन ढङ्गमा मिडियामा प्रस्तुत हुनुहोस्, नभए मिडियामा अनुहारै नदेखाउनुहोस्, नआउनुहोस्। कर्कश स्वभावका मान्छेहरू नेता, मन्त्री, सल्लाहकार हुन लायक हुँदैनन्, ती पद योग्य हुँदैनन्, पदकै गरिमा विहीन बन्न जान्छन्। कतै लेख्नु भएको थियो 6-7 वर्ष अगाडि, यो आज पनि लागू हुन्छ?
एकदम, यो शाश्वत, अहिले होइन सत्ययुगमा पनि लागु,
यो सधैँलाई पुग्छ,
सत्ययुग आउने कलियुगमा पनि लागु हुन्छ। अब मैले यो कुरा चाहिँ कुनै पनि शास्त्रीय कुराहरू फ्याक्टहरू फेरिन्छ, तथ्य आँकडाहरू फेरिन्छन् होइन, तर शाश्वत कुराहरू शाश्वत हुन्छ। मान्छे असल हुनुपर्छ, अर्कालाई दुःख दिनु हुँदैन, चोर्नु हुँदैन, यी सबै कुरामा चोर्नु हुन्छ, खराब हुनुपर्छ भन्छ र कहिले कहिले हुँदैन। यी कुराहरू सबैलाई लागु हुन्छ, सधैँ सधैँ लागु हुन्छ।
सधैँ फेरि
यो कुरा अझ जति अपेक्षा बढी गरिन्छ नि त्यसमा बढी लागु हुन्छ।
व्यक्ति अथवा संस्थामा यो लागू भयो।
कुरा मान्छेले फिल गरिरहेछ, रियाक्ट नगर्लान्। कोही मान्छेले आवाज निकाल्दैन, विरोध गर्दैन, विद्रोह गर्दैन भन्दैमा स्वीकारेको नठान्नु होला,
नठान्नु होला। मौनता त झन् ठुलो
डेन्जर। बोल्यो भने बरु तपाईँको भित्र भडास सकिन्छ। कहिलेकाहीँ म सोसियल मिडिया आएपछि के भयो, सोसियल मिडिया नआए भए धेरै सडकहरू जल्थे, धेरै गाडीहरू जलेको जले। पहिला पहिला पो बन्द गर्दा खुब जलाउँथ्यो नि, अहिले झन् जल्छ, आफै जली जली सोसियल मिडियामा लेख्छ कि। यसलाई किन तपाईँ डराएको? यो त शान्तिपूर्ण विद्रोह होइन, आवाज दिन पाउने, गाली नगर्नुहोस् कसैलाई पनि। गाली भनेको के भने अश्लील गाली नगर्नुहोस्, आरोप लाउनुहोस्। आरोप लाउँदैमा आरोप त आरोप हो, प्रमाणित त होइन। जिम्मेवारी पदमा बसे पनि जवाब चाहिँ नि अनुकूलता अनुसार दिनु। दिनदिनै कसले के लेख्छ, करोड मान्छेले दिनदिनै सबैको जवाब दिएर लेखेर त 24 घन्टाले पुग्दैन, तर कमसेकम हप्तामा एकचोटि सबैलाई स्क्रिन गर्दै होइन यसो गर्नुपर्छ उठेको कुराहरूलाई होइन।
एड्रेस चाहिँ गर्नु पर्यो।
अनि त्यो तपाईँले आजकल एआई छ नि त, सबै स्क्रिन गर्न सक्नुहुन्छ, युज गर्नुहोस् एआई।
कस्तो सुन्दर कुरा। अनि हजुरप्रति हामी एकदमै आभारी छौँ। यस्तो एउटा प्रतिलेख तयार गरेर हजुरले कुनै समय पोस्ट गर्नुभएको थियो, यो चाहिँ सधैँ सदियौँलाई काम लाग्ने भयो, यसको लागि हामी धेरै आभार छौँ। अर्को एउटा एकदमै मन छोएको यो कतै हजुरकै कतैतिर छ, एयरपोर्टमा एक बोतल रक्सी समातिन्छ, 2 तोला सुन जफत गरिन्छ, ल्यापटप, नोटप्याड, मोबाइल जफत हुन्छन्। मुलुकभरिका विभिन्न तहका गरी 761वटा सरकारहरूले जनताको गर्नै पर्ने कामको सिफारिस मात्र गरेर पनि अरबौँ रकम जनतासँग हडप्छन्, तर यसको चाहिँ काहीँ केही लेखाजोखा हुँदैन। पीडामा छौँ हामी है। अब यो हजुरले लेख्दाखेरि मैले धेरै केसेसहरू सम्झेँ, यो हजुरले त्यति बेलाकै रिभ्यूमा लेख्नु भएको थियो, यो पनि सधैँ अप्लाई नहोस्, दुःखका साथ भन्दैछु। कुनै दिन भीम उपाध्याय सरले लेख्नु भएको यो एउटा सिनेप्सिस यो कुनै दिन हराएर जाओस्, यसले काम नगरोस्, त्यति बेला लेखिएको थियो त्यति बेलाको समयमा, तर अब यस्तो छैन भन्ने दिन छिट्टै आओस्, यो चाहिँ एकदमै कामना।
एउटा म बताउँछु, एयरपोर्टकै कुरा हो। एकचोटि एमडिएमएस गर्ने भन्यो, एउटा मोबाइल ल्याउन दिने नदिने भन्यो, बेकारमा त्यसमा करोडौँ रुपियाँको खर्च गर्यो, त्यो सफ्टवेयर बनाउँछु भन्नेको सब जेल अहिले मुद्दा भ्रष्टाचारको परेर फँसेका छन्। के फाइदा भयो? अहिले खास त्यसको युज पनि भइरहेको छैन। र त्यसले के गर्यो भने हाम्रो भन्सारहरूलाई त्यहाँनिर बर्डन पनि थप्यो। भन्सारहरूले के गरे भने अहिले कोही मैले यत्रो विश्वको धेरै देश गएको छु एयरपोर्ट एराइभलमा कुन आफ्नो देश आएको एराइभलमा तपाईँ स्क्रिनिङ गर्दैन, रेड च्यानल र ग्रिन च्यानल हुन्छ भन्नु डिक्लेयर गर्नुहोस्। कसै कसैले ऱ्यान्डम चेक गरेर गर्छ, तर यहाँ त एराइभलमा स्क्रिनमा एक्सरेमा गएर बेल्ट खोलेर जुत्ता खोलेर लाज मर्दो। यो टुरिस्ट कन्ट्री हो नि, पहिलो चाहिँ नि गेटवे एयरपोर्टमा विदेशीहरूलाई जुन अपमान गरिएको छ नि, त्यो नेपालीहरू त हामी अभ्यस्त छौँ, हामीलाई त अपमान र मान के हो नै बिर्सिसक्यौँ हामीले। त्यस्तो हुँदैन हेर्नुहोस्, त्यस्तो कामहरू गरा किन गरा भने सुन तस्कर भयो, सबैलाई सुन तस्करको शङ्कामा राखे, कहिले बेल्टमा ल्याए, ल्याउनु त ल्याए।
हो, त्यो चिजलाई चाहिँ रेक्टिफाई गर्ने सिस्टम बनोस् न।
गर्नु पऱ्यो तरिकाले। म अस्ट्रेलिया जाँदा म छक्क पऱ्यो, अस्ट्रेलिया जाँदा कुनै पनि केही चेकै भएन, सुसु सुसु कुकुर लिएर आउँथ्यो, सर कुकुरले बुझ्यो भने बुझ्यो, बुझ्यो, हामी त लाइन कुनै रोकेर होइन, हिँड्दैछ कुकुर पनि हिँड्दैछ के
उसलाई शङ्का लाग्ने
भएर हेर्छ, ऱ्यान्डम चेक भन्छ त्यसलाई, कुकुरले शङ्कालाई प्लिज भन्छ, यसो जा तपाईँसित के छ भन्छ, भनिदिनु पऱ्यो, खोलिदिनुहोस्। टेक्नोलोजी युज गर्नुहोस् भने कि मेरो मान्छेलाई त्यो प्रिमिटिभ तरिकाले, हिजोको तरिकाले मानवको एउटा डिग्निटी होइन, देश कति दुःख पाएर हन्टर खाएर कत्रो मायाले देश फर्क्यौँ, परिवार भेट्नु गयो, एयरपोर्टमा उसले पहिलो हन्टर खान्छ।
दुःखको साथ भन्छु, सामान हराउँछ फेरि।
छोडिदिनु, तपाईँले सुन कसैले ल्यायो गरेर मान्छेको डिग्निटी ठुलो हुन्छ। मान्छे तपाईँले मार्ने, मान्छे मार्न सक्दैन कुनै पनि देशमा। तपाईँको जति ठुलो आन्दोलन मान्छे मार्दैन, तपाईँले मार्यो हान्नु पऱ्यो भने पनि घुँडा मुनि हाल्छ। मारिदिने जस्टिफाई गर्ने, मान्छेको मूल्य छैन, मूल्य छैन कि। अब त्यो मान्छेको जहाँ मूल्य छैन त्यहाँ राजनीति अरूको के मूल्य हुन्छ? यो सबै मलाई के लाग्यो भने कुरा सानो सानो छ के, हामी अभ्यस्त भएको हुनाले हामीलाई
पचाइदिएको कि
ढल गनाइरहेको छ यहीँ। अब अहिले विष्णुमती पचाइसकेपछि हामीलाई अर्कोलाई कस्तो होला? ललितपुरबाट काठमाडौँ आउँदा थापाथलीको पुल क्रस गर्नुपर्दा यो फागुन महिना तपाईँ गनाएर हामी साथी छैन, त्यहाँ त अझ त पुलमै 10 मिनट रोकिनुपर्छ, कस्तो होला? तपाईँ गनाउँदैन त हामीलाई, होइन हो नि, हामी नेपाली त बस्यौँ, गनाउँदैन हामीलाई, अभ्यस्त भयो। तर बाहिरले के भन्छ, हामी टुरिस्ट कन्ट्री होइन, हामीले हाम्रो अर्थतन्त्र टुरिज्ममा चले होइन, यी सबै कुराहरूलाई त हेर्नु पऱ्यो नि भने कसले हेरिदिन्छ?
अघि भर्खर हजुरले नै एउटा यो डिप्लोमेटिक इन्टरनेसनल रिलेसनसिप मेन्टेनेन्सको कुरा गर्नुभएको थियो नि, कस्तो क्यारी हुन्छ यो कुरा? हामी मात्रै बाँचेका छैनौँ, हामी सँगसँगै हाम्रो इतिहास बाँचिरहेछ, संस्कार संस्कृति सम्पूर्ण चिज बाँचिरहेछ।
यो त हाम्रो स्रोत हो नि। के हेर्न आउँछ विदेशी यहाँ? स्विमिङ गर्न आएको त होइन, नाइट क्लबमा बस्न त आएको होइन। यही डाँडा पाखा हरियो मन्दिर होइन, यो होला नि हाम्रो नदी नाला, अलिकति नौका विहार गर्न मन लाग्ला। यो कुरामा हामी नगर्ने, हाम्रो एयरपोर्टमै समस्या। अनि हामीले कसरी टुरिज्म, हाम्रो एयरलाइन प्लेन छैन, भएको प्लेन चाहिँ नि एक दुईवटा प्लेन किनेछ, राँगो मचाइदिएछ होइन। अब यो प्लेन भ्रष्टाचार भनिदिएछ, एयरपोर्ट बनायो भ्रष्टाचार भनिदिएछ, यो भनिदिएछ होइन, भएछ भने भएछ पनि होला। तर यो गरेर तपाईँ टुरिज्ममा कहाँ जानुहुन्छ, के कमाउनुहुन्छ अब नेपालले? हाम्रो मन्दिर यो सबै यो हामी इको टुरिज्ममा मात्रै बसेर हुँदैन, हामी त रिलिजियस टुरिज्म पनि हो नि, पिलग्रिम टुरिज्म पनि हो नि। 1 करोड जनसङ्ख्या, 1.5 अरब जनसङ्ख्या भएको भारतको वर्षको 1 करोड भारतीयहरूलाई नेपाल ल्याउनु छ, तपाईँ बसी बसी खानु पुग्छ सबैलाई। किन सोच्नुहुन्न? किन हाम्रा धार्मिक मठ मन्दिर यताउताले स्वच्छ सफा राख्नुहुन्न? किन त्यहाँबाट राजनीतिकरणबाट मुक्त गर्नुहुन्न? किन एन्टी रिलिजियस हाम्रो स्पिरिट, हाम्रो जुन रिलिजन, हाम्रो कल्चरप्रति विरोधी भाष्य निर्माण गर्नुहुन्छ? राजनीति पनि त्यस्तो भाष्यमा निर्माणित दलहरू छन्, नेताहरू त्यस्ता छन्। त्यसले गर्दा नि तपाईँ आफूले आफ्नो खुट्टामा बन्छ राख्दैछ। एक किसिमले अब मेडिकल टर्ममा भने अटो इम्युन डिजिज हुन्छ नि, अटो इम्युन डिजिजमा इम्युनिटी र तपाईँको सेल सिस्टमले काम गर्छ, शरीर चलाउने छैन सेल सिस्टमले, तर इम्युनले के गर्छ बाहिरबाट प्रतिकारलाई त्यो भित्रको सेल सिस्टम र इम्युन सिस्टमको द्वन्द्व त्यो भयो भने देश बिग्रेको भन्ने बुझ्नु।
शरीर जसरी बिग्रियो देश त्यसरी नै बिग्रियो।
शरीरमा अटो इम्युन डिजिज र देशमा अटो इम्युन डिजिज छ। त्यो अटो इम्युन डिजिज रोक्नुको लागि पहिला त रियलाइजेसन गर्नु पनि अटो इम्युन डिजिज छ, पहिला रियलाइजेसन गर्नुमा समस्या छ भन्ने क्लियर हुनु पऱ्यो कि। बल्लसम्म कहाँ यो त जहाँ पनि हुन्छ, जहिले पनि यस्तै होइन, कुन देशमा छैन भन्यो भने त फेरि तपाईँ केही पनि नभने। यो कारणले तपाईँले अहिले जोड्नुभयो नि, यो हरेक सरकारले दिने सेवाहरू कि संस्थानलाई दिनुहोस्, पैसा लिएर दिन्छौँ होइन, कतिपय कुरा अफोर्डेबल ठिक छ। दुई तरिका, सरकारी स्कुलमा पढ्छ भने पढ, प्राइभेट स्कुलमा पढ, पढ छ त छ नि त। सरकारी पढ्नलाई फेरि अलिक कम छ, त्यहाँ पनि ठग्न लाग्यो होइन, क्वालिटी छैन। प्राइभेट हो भने पैसा तिरेर पढ्नु। त्यस्तै हाम्रो लाइसेन्स लिँदा मलाई म प्राइभेट लिन्छु,
बरु सजिलो गरी।
ए त्यो गरेर त 4 दिन धाएर त्यहाँ पनि हरेक देशमा गयो किचकिच।
यता गयो उता फर्किन्छ, कोठामा हेर कोही छैन, टेबलमा
फ्यान चलिरहेछ,
चलिरहेछ, कम्प्युटर अन छ, अनि हेरेर कम्प्युटरमा त्यो न्युज हेरिरहेछ, मोनिटर हेऱ्यो भने यसो अलिकति चर्क्यो भने के कुरा गर्नु छ, जानु जहाँ जाने भनिदिएछ।
त्यहाँको मुड अनुसार हामी चाहिँ तयार भइदिनु पर्छ।
त्यो चाहिँ मलाई त्यस्तो सरकार चाहिएको। र मैले भने राजनीति किन ढल्छ भनेको, राजनीतिले त्यसलाई सुधार्छ भनेर गएको राजनीतिकै दोष हो क्या त्यो। हामी व्यक्तिलाई त रिस उठ्ने भयो, त्यहाँ हामी उसको अगाडि विन्डोमा त झगडा हो भने त त्यही हो नि, तर कारण के हो त त्यसको पछाडि रुट कज पोलिटिक्स हो, पोलिटिक्स फेल हो होइन। त्यसमा मैले जहिले पनि जे कुराको पनि दोष पोलिटिक्स आयो। म कर्मचारी भएर तपाईँले लगायो भन्छन् भन्न त होइन, तर कुरा के हो भने कर्मचारीले पोलिटिक्स ठिक गर्दैन, उसको दुनियाँ होइन त्यो। मान्छे के सोचेका छन्, कर्मचारीले घुस नखाइदिए, यो काम नगरिदिए त भ्रष्टाचार हुँदैन थियो, होइन,
घुस नखानलाई उसको तलबले उसलाई सपोर्ट गरोस्,
हुँदैन, त्यसो त गर्दैन। तलब सपोर्ट हामीले तलब सपोर्टले मात्र हुँदैन, त्यो एउटा पछि गएर पैसा भनेको ठुलो इन्सेन्टिभ हो।
उसलाई मोटिभेट गर्ने एउटा फ्याक्टर हुनु पर्यो
जति धेरै पैसा हुन्छ झन् धेरै खानुपर्छ क्या।
मान्छेलाई।
जडियालाई तपाईँले जडियालाई एक पेग खाए पुग्छ नि, बोतलै सकाउँछ।
आज एक बोतल, भोलि दुई बोतल,
अनि उसलाई त्यो पचाउने शक्ति भइसकेपछि त पचाउँछ, कोहीलाई चाहिँ एकै पेगमा ढल्छ।
कसैलाई एक क्रेटले पनि पुग्दैन।
दिनदिनै फेरि हरेक 5 बजेपछि सकियो काम सकियो नि, रेस्टुरेन्टमा भेट्छु मैले त्यस्तो मान्छे। म जागिर खाँदा मलाई पनि लिएर जान्थेँ, म त नखाने भएर म हेरेको त छु नि। उनीहरूको मजा रमाइलो, उनीहरू खाए जस्तै गरी म गफ गरिदिने, फेरि गफमा मेरो खानु पर्दैन मलाई, गफ त मेरो जहिले खाए अरू खाएर
हजुर सधैँ एकदम मन्त्रमुग्ध भएर गफ गर्नुहुन्छ।
अर्कोले फेरि खाए मात्रै गफ निस्किन्छ, मलाई खानै पर्दैन।
अब चाहिँ 5 वर्षको जुन सरकार बन्दैछ छिटै नै, अब केही दिनमा होइन, लकिली भनौँ होपफुल्ली भनौँ 5 वर्ष चल्नेवाला छ। परिवर्तन कस्तो देख्न पर्छ होला हामीले, आशा कि निराशा?
होइन, हामीले यसो गरौँ, दल एउटा म्यान्डेट लिएर आएको हुन्छ, एउटा घोषणा एउटा बाचा गरेर आएको हुन्छ जनता, त्यो बाचा पुरा गर्छ कि गर्दैन पहिला कुरा चेन्ज छैन त्यहाँ हो। अर्को कुरा के भने हाम्रो डे टु डे एडमिनिस्ट्रेसनको प्रब्लम छ नि, यो चाहिँ जस्तो सरकार पनि निर्वाचित होस् नहोस्, नयाँ दल पुरानो दल गर्नुपर्ने हो, त्यो काम गर्नै पर्ने काम हो। त्यो एडमिनिस्ट्रेटिभ कामहरूलाई इफिसियन्ट बनाउनु पर्यो, हाम्रो प्रणालीलाई चलायमान पर्यो। यो चाहिँ जाम छ कि ट्राफिक जाम भए जस्तो केही पनि छैन, चलायमान गर्नु पर्यो। चलायमान गर्नु भने ब्युरोक्रेसीको बोसहरूलाई क्लियर कट भन्नु पऱ्यो कि यो चलायमान गर्नुहोस् है, तपाईँको हातमा छ, तपाईँलाई के स्रोत साधन चाहियो, केले तपाईँलाई बाधा पर्छ भन्नु होला, तर मलाई रिजल्ट चाहिन्छ। र ब्युरोक्रेसीका लिडरहरू त्यस्तो फ्री ह्यान्ड दिने, कुरा सुन्ने र काम गर्ने मान्छेको एप्रिसिएसन गर्ने, रिवार्ड गर्ने नेताहरू आइदिए हुन्थ्यो भनेर कल्पना गरेर बसिरहेका छन्, सबै योग्य छन्। हिजोको परिस्थितिमा कोही कुनै दलको पछि लाग्ने काममा चाकरी गऱ्यो होला नि, कि सर्भाइभलको लागि केही न केही नगरी त बाँच्दैन, त्यो त तपाईँसँग टाढा भएर त बस्न सक्नुहुन्न। कपाल गुनाको केस के गुनाको अर्को एउटा छ नि, देशअनुसारको भेष,
भेष सर्भाइभल फर एक्जिस्टेन्स त त्यो त जहाँ पनि लागु हुन्छ नि,
त्यो तपाईँको त्यो जरुरी छैन कि उसको आम्दानी कति छ के कति छैन। मान्छेले एउटा चाहिँ आफूलाई आफ्नो सम्मानित तरिकाले नै जाउँ जति दिन सकिन्छ भन्नेमा एफोर्ट गर्छ,
त्यति गर्नु पर्यो है।
त्यो चाहिँ गर्छ। त्यो चाहिँ कतिको गर्छ, सरकार हो नि त ड्राइभर त। अहिले हामीले कसैलाई पनि अरूलाई दोष दिएर भएन, अब त्यो प्रतिपक्षी दल यिनीहरूले पनि सरकारलाई सकारात्मक सृजनात्मक सहयोग गर्नु पऱ्यो क्या। अब कि तपाईँहरूले सक्नु भएन भन्दैमा अर्कालाई कामै गर्न दिन्न भनेर गर्नु भएन। धेरै परिवर्तन भइसक्यो, तपाईँहरूले पनि सिक्नु पऱ्यो नि त जीवनमा। क्रिटिकल विरोध गर्नु, हामी त बाहिर छौँ नि, हामी त क्रिटिकलै हेर्छौँ नि।
त्यो दोषारोपण गरेको होइन, त्यो बाटो देखाएको हो, यसो भइरहेको छ, यसो चाहिँ गर्नुपर्छ।
यो होइन, सिक लिनेले ल्याओस् के। त्यो कस्तो हुन्छ भने कुनै पनि दुनियाँमा कुनै पनि मलाई भन्छ तपाईँ खालि नकारात्मक कुरा, मैले कुनै पनि दुनियाँमा नकारात्मक सकारात्मक कुरा भन्ने हुँदैन, सबै कुराहरू लिने मान्छेमा भर पर्छ। नकारात्मक सकारात्मक हुन्छ, कहिले सकारात्मक ए तपाईँले खुब राम्रो गर्नुभएको छ, पुलपुल लिएर कामै बिगारिदिनुहुन्छ, फेरि पुलपुलायो भन्छ नि।
त्यहाँसम्म पनि नपुगौँ, आशावादी भएर बसौँ।
हामीले त्यो हेरेर के भने लिनेले, मैले हरेक चिजलाई सकारात्मक लिन्छु। Lesson, life is nothing, it's lesson के, हरेक मोमेन्ट लेसन हो। हेरेमा लेसन भनेको राम्रो नराम्रो भन्ने हो, त्यो त लेसन चाहिँ जहिले पनि राम्रो हुन्छ।
घटनाहरू अनप्लिजेन्ट होला, तपाईँलाई प्रति विरोध, तपाईँलाई धेरै पीडादायक होला, त्यो घटना हो लाइफको। तर लाइफ आफ्नो यो तपाईँले त्यसको पाठ चाहिँ सकारात्मक निचोर्दामा समुद्र मन्थन गरेर निस्केको अमृत, समुद्र मन्थन त खतरनाक थियो, त्यहाँ त देव र देउता र असुरहरूको तानातानो दुवै साइडमा, तर मन्थन भइरहेको थियो। जुन निस्किन्छ अमृत त्यो महत्त्वपूर्ण छ। पाठ अमृत हो, जहिले पनि पाठ सकारात्मक हुन्छ, सकारात्मक हुन्छ। एउटा के भने गलत मान्छेको सङ्गत गर्नुहुन्न, नेगेटिभ भएपछि के हुन्छ, यो गलत मान्छेले चाहिँ सङ्गत गर्नुहुन्न, त्यो सङ्गत गर्नुहुन्न भने सकारात्मक पाठ हो।
हो, त्यो चाहिँ अबको सरकारले गर्न पर्यो है।
अथवा कस्तो असल मान्छेसित
सङ्गत परेछु म है।
हो, अनि तपाईँलाई के लाग्छ जीवनभरि जसलाई पनि तपाईँ सकारात्मक छ भने धेरै सम्भावना हुन्छ तपाईँ सबैलाई सकारात्मक देख्नुहुन्छ। त्यो सकारात्मक देख्दा तपाईँको भित्र इन्टरनल लाइफ छ नि, तपाईँ स्पिरिचुअल लाइफ तपाईँको बेटर हुन्छ अर्कोभन्दा। हेर्दा त केही फरक पर्दैन, बाहिर हेर्दा मान्छेले खराब मान्छे, होसियार मान्छे, बदमास मान्छेको इन्जोय गरे जस्तो तपाईँलाई लाग्छ, हुँदैन त्यो। त्यो भित्रै चाहिँ नि एकदमै ठुलो हुँडरी चलिरहेको हुन्छ, ठुलो भए डर हुन्छ। मलाई त्यो भनिरहेको थियो ऋषिमुनिहरूले, भन्थे भन्दैमा भएन नि, भन्ने त कति राम्रो कुरा छ भनेर ग्रहण गरेन काम लाग्यो।
एक्ज्याक्टली हो, यो पोइन्टमा चाहिँ आउनु मन थियो मलाई। सुन्ने र सुनाउने हजारौँ छन्, तर ग्रहण गरेर अगाडि बढ्नु पर्यो, त्यो पनि सकारात्मक परिवर्तनकै लागि मात्रै। यो हाम्रो ठुलो आशा है,
कुनै नेगेटिभ कुनै पोजिटिभ कुरा छैन। कुरा के छ भने हरेक कुरा लिने कस्तो लिनुहुन्छ, पोजिटिभ लिनु पोजिटिभ, नेगेटिभ लिनु, त्यो आफैमा केही पनि होइन।
होइन? हो। अब हजुरलाई एउटा सेगमेन्टमा लिएर जान्छु, रियल स्टोरी टाइम सेगमेन्ट। प्रश्न गर्छु, विनम्रताका साथ हजुरले एक्सप्लेन गर्न पाउनुहुन्न, एक शब्दमा उत्तर दिनुपर्छ है त। ल, ओके। यस्तो पुस्तक छ पढ्न मन लागेको, समय नमिलेको,
धेरै पुस्तक पढेँ
एउटाको नाम लिनु पर्यो भने समय मिलिरहेको छैन,
मसित, अब खास गरी धेरै धार्मिक पुस्तकहरू मैले कलेक्सन गरेको छु, समय मिलिरहेछ।
मिलेको छैन, छिट्टै समय मिलोस् है। यस्तो खानेकुरा छ जुन चाहिँ कतै पनि पाक्यो भने त्यो बास्नाले हरहरी तान्छ, के छ त्यस्तो?
त्यो मेरो त्यस्तो कुरै अट्याचमेन्ट त छैन, तर त्यस्तो मलाई छैन।
जे भए पनि चल्यो,
चल्छ चल्छ, अब मिठो भयो मिठै हुन्छ।
नमिठो भयो भने थोरै।
अब तरकारी कुन मिठो होइन, तरकारी चाहिँ मलाई बडी होइन, काउली,
तिमी बढी? ओके, हो, सोध्न खोजेको चाहिँ यो थियो।
यो यस्तो यस्तो मिठो लाग्छ कि अब बनायो भने मलाई रमाइलो लाग्छ कि। अब त सागहरू मिठो हुन्छ, त्यो फेरि फेरि पनि खानुपर्छ, एउटै चिज त सधैँ मिठो भनेर त फेरि सधैँ खायो मिठो हुन्न।
रङ चाहिँ कुन मनपर्छ आफूले आफूलाई? ओहो, यो रङको लुगा लाउँदा आज म कस्तो चट्ट देखेँ जस्तो,
यस मलाई म मेरो आफ्नै अलिकति अहिले ब्लुइस ग्रिनिस नै हो मेरो आफ्नो, मलाई अरूले पनि सुट गर्छ भन्छ, रातो त नलगा भन्छ अरे, किन रातो मलाई अरू अरू नलगा, त्यो धेरै अर्कै असर गर्छ त्यसले, अरूलाई असर गर्छ अरे।
त्यो कलर मनपर्छ अरूलाई। ओके, एकदमै मनपर्ने कलाकार कोही हुनुहुन्छ हजुरको नेपालबाट?
कस्तो कलाकार?
चलचित्रकर्मी?
होइन, अब जस्तो मदन कृष्ण रिबङ छ, धुर्मुस, अब चलचित्रकर्मी भनौँ अथवा के भनौँ, दिपक गिरी पनि, मैले अब यथार्थमा टेकेर जुन गर्छ त्यो मलाई मनपर्छ। धेरै म हेर्दिनँ फिल्म है, फेरि एउटा
मनपर्छ। असँग फुर्सद पनि छैन फिल्म हेर्ने त।
फुर्सद होइन, अब म जति फिल्म कसैले पनि हेरेन होला जीवनमा, यो युथमा म त्यो पनि भन्छु फेरि। तर मेरो के छ भने कुनै कुरामा गरेर पुरा पनि छोडिदिइहाल्ने कि
ओके, त्यो अट्याचमेन्ट्स बनाउनै नखोज्ने है।
हुन्छ, बेसरी मान्छे त्यो बाउलाई छ भन्छ त्यो बेलामा त छोडिदिए पनि छोडेको छोडे,
ओके, यस्तो साथी कोही सम्झिनुहुन्छ जोसँग चाहिँ वर्षौँ भयो भेट नभएको, कहाँबाट भेट्ने होला उसलाई भने जस्तो कोही साथी हुनुहुन्छ?
त्यस्तो छैन। तर साथी त्यस्तो भेट्दाखेरि खुब रमाइलो हुन्छ।
कोही कोही चाहिँ कन्ट्याक्टै हराएर भेट्नै नसकेको हुन्छ, छैन त्यस्तो है।
अन्त मेरो स्मृतिमा छैन
मानौ भोलि बिहान उठ्नुभयो एकदमै जवान सुन्दर युवतीको रूपमा, के गर्नुहुन्छ?
होइन, त्यसको चाहिँ नि समाजलाई के योगदान हुन्छ त्यो गर्ने हो।
हुन्छ, त्यही गर्ने।
त्यसमा कुनै सुन्दर त सबै सुन्दर छन् है, हेर्ने आँखामा भर पर्छ
पर्छ पर्छ पर्छ। रुनु भएको छ कि छैन कहिले?
छ धेरैचोटि।
धेरैचोटि रुवाउनु नि,
खै कसरी, म त कलाकार त होइन, तर एउटा के भने रुने मान्छे अर्का गाडी रोयो भने अर्को पनि रुन्छ, हाँस्यो भने यो दुईवटा चिज यस्तो चिज चाहिँ इन्फेक्सियस हो। तपाईँ रुनुभयो भने कसैको अगाडि तपाईँ अर्को मान्छे आँसु आइहाल्छ, मन लागेन आइहाल्छ, त्यो तपाईँले रोक्नु सक्नु, रोक्नु भने धेरै पीडा हुन्छ, बरु रोइदियो भने आनन्द हुन्छ।
रुन मन लाग्छ।
तर हाँस्दा पनि अर्को हाँस्यो भने अब हाँस्यो भने अर्कोलाई पनि हाँसो हाँसो लाग्छ। त्यो चाहिँ हास्य कलाकार हामीलाई मनपर्ने कारण त्यही हो।
हो, कारण
उहाँले भनेको त केही होइन, तर हामीलाई हाँस आउँछ नि।
हो, नियम कानुनकै कुरा यत्रो गरियो, तोड्नु भएको छ कुनै नियम कानुन?
धेरैचोटि तोडिएछ, तर आफ्नो स्वार्थको लागि होइन।
ओके,
त्यो कभी कानुनहरू कहिलेकाहीँ बाधक हुन्छन्, अथवा कानुनलाई व्याख्या गर्ने कर्मचारी भएर कानुनले चाहिँ गोल्डन मिन भन्छ इन्टरप्रिटेसन। म अलिक कानुनको पनि विद्यार्थी हो कि, गोल्डन इन्टरप्रिटेसन के हो भने त्यसले राज्यलाई नोक्सान छैन र फाइदै छ भने कानुन मिच्दैमा त्यसलाई इन्टेन्सन खराब भन्नु हुँदैन। कानुन चाहिँ नि अक्षर जहिले पनि फलामको लकिर जस्तो यही हुनुपर्छ भनेर समात्यो भने त्यसले काम गर्दैन। र कानुन जहिले पनि अग्रगामी हुँदैन।
चेन्जेबल।
कानुन हिजोको परिस्थिति अनुसार जन्मेको बनाएको हुन्छ। आज चाहिँ त्यो फेरि व्यवहारले मात्र हामीले तपाईँले युज गर्दै जाने भयो भने त्यसको न्यायाधीशहरू चाहियो नि। अदालत किन जानुहुन्छ? अदालतले कानुन मात्र हेर्दैन नि, समयको परिस्थितिको सबै हेरेर व्याख्या गर्छ नि त, न्याय गर्छ नि त। न्याय हुँदैन, कानुन मात्र समातेर हिँड्नु भने न्याय हुँदैन। त्यस कारण म मेरो आफ्नो भन त एक शब्दमा व्याख्या भन्नु, एक शब्दमा त्यो मिल्दैन।
मैले त्यही भएर अनुरोधै गरेको थिएँ, ठिक छ। साह्रै नरमाइलो लागेको क्षण याद छ? साह्रै नै, त्योभन्दा धेरै नरमाइलो कहिल्यै लागेन फेरि?
त्यस्तो अहिले याद भएन।
अहिले याद भएन। अनि अत्यन्तै खुसी हुनुभएको क्षण
त्यो धेरैचोटि भयो होइन। अब त्यसलाई त्यो बेलाको जस्तो भनौँ न, म अहिले इन्जिनियर पढ्ने स्कलरसिप पाएँ होइन।
एउटा सम्झिनु पर्दा?
सामान्य रूपमा म कुनै सोर्स फोर्स केही पनि होइन, जहाँ चाहिँ दिएँ राम्रो भयो, त्यो ठुलो कुरा भयो, मेरो लागि खुसी भयो।
त्यति बेलाको क्षण एकदमै
त्यस बेला लाग्छ कि म चाहिँ नि सबभन्दा सबभन्दा खुसी मान्छे त मै होला भन्ने लाग्यो।
सिनियर लेख पनि आएको छ है यसकै विषयमा।
पढेर त्यो एकचोटि लेखा पढेर आयो, पढेर आएपछि सम्म ठिकै थियो, पढेर आएपछि त्यो खुसी त रहेन
तर त्यो क्षण चाहिँ याद छ, त्यति बेलाको क्षण है।
होइन, त्यो याद छ होइन। अरू अरू कुराहरू पनि होला नि, तर कस्तो पनि अहिले तपाईँ ठ्याक्क भन्दा ठ्याक्क याद नआएको, त्यो मैले लेख्ने भए हुन्छ, क्वेसनहरूलाई लेख्न थाल्यो भने सम्झिन्छु होला।
हामीले अप्ठ्यारोमा पार्न खोजेकै हो खासमा हाम्रो प्रयास चाहिँ।
त्यो चाहिँ धेरै म त्यो लाइफलाई बितेको जिन्दगी सम्झिरहने मान्छे परेन कि, त्यसले गर्दा पनि होला।
पढ्नु भएन
त्यसमा मलाई आउँदैन, तर कहिलेकाहीँ साहित्यमा एकदम काम लाग्छ यो।
लाग्छ। हो, खेलाडीहरू चिन्नुहुन्छ नेपालको?
अहिले त थाहा छैन, खास छैन।
कसैको पनि नाम याद छैन,
अब सन्दीप लामिछाने क्रिकेटरहरूको अलिअलि आइरहन्छ, किन दुई तिनवटा कुराले म पत्रिका पढ्दैन, टेलिभिजन हेर्दैन, रेडियो सुन्दिनँ। सोसियल मिडियामा देखा पऱ्यो भने त्यही हो, त्यो फिडमा देखा पऱ्यो भने पऱ्यो, खोजेर पनि हेर्दिनँ। तर चर्चा आइहाल्छ, चर्चा भएको चिजहरूको सोसियल मिडियामा आइरहेकै हुन्छ, त्यसै अपडेट हुन्छ।
त्यसरी मात्रै चिन्नुहुन्छ।
त्यति हो। त्यसरी म बधाइदिनु पर्ने बधाइदिन्छु, कसैलाई के गर्ने त्यो चाहिँ गरिरहेको हुन्छ। तर भेटघाट मेरो खासै खेलाडीहरूसित छैन।
अब यो प्रश्न चाहिँ हजुरलाई स्किप गर्न मिल्दैन, मैले मिल्दैन नि भने यहाँनिर। अब हजुरलाई मैले अहिले छान्न लगाएँ भने बालेन्द्र शाह कि रवि लामिछाने?
अब प्रधानमन्त्री यसो भयो, बालेनलाई चाहिँ नि मैले पहिल्यैदेखि अब मेयर हुँदा पनि अनि मैले नै क्याम्पेनिङ गरेँ, लेखेँ गरेँ। मेरो चोइस चाहिँ नि तुलना होइन, मेरो चोइस चाहिँ अहिले बालेनले हुन्छ भन्ने लाग्छ।
अन्तिम प्रश्न, मलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ अहिले ठ्याक्कै?
तपाईँ अलि भावुक मान्छे हो, फर्स्ट टाइम भेटेको कुरा गर्दा जुन तरिकाले मलाई सोध्दै हुनुहुन्छ नि, त्यसले तपाईँ भावनामा खोतल्न खोज्नु भएको जस्तो लाग्यो
अब यसलाई सही पनि भनिनँ मैले, गलत पनि भनिनँ।
होइन? ठिक छ होइन, त्यो अर्काले बुझ्ने कुरा होइन।
यो भावना। हजुर,
तपाईँ आफूलाई त तपाईँले चिन्नु भएको छ भने अरूको मतलब भएन।
सुन्दर, धन्यवाद यसको लागि। हो, भावनामै डुब्छु म।
मैले तपाईँलाई चिनेको छैन, मैले प्रोफाइल हेरेको छैन होइन।
हजुर,
अनि अब फर्स्ट टाइम यही यसमा जसरी क्वेसनहरूको तरिका छ नि, धेरै अब्जेक्टिभ भन्दा धेरै सब्जेक्टिभ छ क्या।
हाम्रो फर्स्ट मिट हो यो।
सब्जेक्टिभ कुरा गर्ने भनेको भावनै हो। म बरु प्रकट हुन किन सकिनँ भने भावना म पनि छु, प्रकट हुन मलाई ठ्याक्कै अब मिडिया धेरै फेस गरेको हुनाले कति प्रकट गर्ने कति नगर्ने पनि हुन्छ।
तर हजुरको फिल्टरेसन छ, मेरो चाहिँ म चाहिँ चाहन्छु मैले ल्याएको चिज सबैले पाउनुहुन्छ भनेर।
अच्छा, त्यो देखेँ तपाईँको यही नै तपाईँको के भनौँ न विशेषता हुनुपर्छ।
धेरै धेरै धन्यवाद यसको लागि। आजको यो समय, यो पल, यो क्षण यति यादगार रह्यो। अब यो भिडियो आएपछि झन् यादगार हुन्छ होइन?
Thank you, thank you, धन्यवाद।
हामी सबै टाइपको कमेन्टको लागि रेडी छौँ। धेरै धेरै धन्यवाद। फेरि यसै गरी कुरा गर्नु।
हुन्छ।
नमस्कार। आज हामीसँग हुनुहुन्थ्यो भीम उपाध्यायज्यू।
जोसँग कुरा गर्न बाँकी रहेका कुराहरू यति धेरै थाकमा छन्, फेरि यस्तै समय जुरोस् भन्ने कामना छ। कस्तो लाग्यो आजको हाम्रो कुराकानी? हामी निचोडमा पुग्न सक्यौँ सकेनौँ त्यो हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। समयले साथ दिइराख्दा पनि नदिइराख्दा पनि राष्ट्र र राष्ट्रियता भन्ने शब्द एकदमै प्रिय लाग्छ हामीलाई। त्यो शब्द खोतल्ने प्रयास गऱ्यौँ, के रहेछ त, कस्तो आङ्कलनमा पुग्नुभयो यो पनि लेख्नुहोला। रियल स्टोरी टाइममा विशेष कसलाई हेर्न चाहनुहुन्छ हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। यो एपिसोड कस्तो लाग्यो त्यो पनि भन्नुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यतिन्जेलसम्म रिपिटेडली हेर्न सक्नुहुन्छ। म जुनुश्री न्यौपाने बिदा माग्छु। नमस्कार।